आजको यस ललितपुर महानगरपालिका र ललितपुर चेम्बर अफ कमर्सको संयुक्त आयोजनामा हुन गइरहेको यो
महानगरपालिका र यस चेम्बर अफ कमर्सका अध्यक्षज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। आज मैले यहाँ अघिदेखि सुन्दाखेरि खालि राजस्व वृद्धि, राजस्व वृद्धि मात्रै कुरो सुने, हाम्रो व्यापार वृद्धिको कुरो चाहिँ कसैले गर्नु भएन। अहिले हामी यहाँ धेरैजसो व्यापारीहरू छौँ, व्यवसायीहरू छौँ। तपाईँहरू सन्तुष्ट हुनुहुन्छ व्यापारमा? ल मलाई भन्नुहोस्, सन्तुष्ट हुनुहुन्छ? यो खोइ सुनिदिनु भएको? यति हामी नाजुक स्थितिमा अहिले गएको छौँ, यति नाजुक स्थितिमा गयो। हामी हिजो एमआरपीको लागि पनि हामी गयौँ। मैले त्यहाँ कुरा गरेँ उहाँलाई, डिजी साहबलाई, तपाईँले चाहिँ भोलिदेखि चाहिँ जरिवाना लाउने कुरा गर्नुभयो, त्यो पनि लाखौँ लाखले, 1 लाख, 2 लाख, 3 लाख। हामीलाई 100 रुपियाँ पनि जरिवाना हामी तिर्न तयार छैनौँ, मैले त्यसै पनि भने होइन। र एकजना हाम्रो व्यापारी व्यवसाय त्यहीँ आउनुभएको थियो, उहाँले के भन्नुभयो, म यहाँ आउनुभन्दा अगाडि 1 घन्टा अगाडि मैले होलसेलमा गएर मैले एमआरपी माग्दाखेरि मलाई एमआरपी दिएन। ल भन्नुहोस् डिजी साहब, तपाईँले भोलि आजदेखि चाहिँ के भन्छ जरिवाना तोक्ने भनेर भन्नुभएको छ, उहाँलाई जरिवाना तोक्ने कि नतोक्ने? ल भन्नुहोस्। जबकि उहाँलाई एमआरपी माग्दाखेरि एमआरपी दिँदैन होइन होलसेलवालाहरूले, अनि एमआरपी उहाँले कसरी राख्ने? एमआरपी उहाँले राख्ने हो त? एमआरपी त होलसेलवालाले दिनु पर्यो, डिस्ट्रिब्युटरले दिनु पर्यो, उद्योग जसले गर्छ उसले दिनु पर्यो होइन। उहाँले चाहिँ नपठाउने। मेरै पसलमा अस्ति एमआरपी पठायो, हेर्नुहोस्। एमआरपी भनेको के हो? म्याक्सिमम रिटेल प्राइस होइन, होलसेलको रेट हामीलाई राखेर पठायो। मैले उसलाई के भने तिमीलाई चिठी पठाउँछौ, तिमीले यो सुधार गरेन भने तिमीलाई कारवाही गर्छौँ भनेपछि उसले भोलिपल्ट आएर सबै एमआरपी निकालेर लग्यो र त्यो एमआरपी अहिलेसम्म राख्न ल्याएको छैन। भोलि आउनुमा म पऱ्यो भने यसको जवाबदेही को? ल मलाई भन्नुहोस् तपाईँहरूले। खालि यो राजस्व वृद्धि, राजस्व वृद्धि भनेर यो हामीलाई सुनाइराख्नु पनि जरुरी छैन। राजस्व वृद्धि गर्नु न, मैले कतिपल्ट भनिसकेँ, दर्ता नभएको होला दर्ता गराउनुहोस्। मैले आज 4 वर्षदेखि भनेको, म यो 6 वर्ष भइसक्यो म अध्यक्ष पदमा भएको, म फेरि पनि अध्यक्ष पदमा म अस्ति मात्रै नियुक्ति भएँ। मैले धेरै पटक भनिसकेँ, दर्ता नभएकोलाई दर्ता गराउनुहोस्। तर किन गराउनुहुन्न तपाईँहरू? तपाईँहरूलाई के को आपत्ति भएको छ? तपाईँलाई कसले रोकेको छ? हामी साथ दिन्छु तपाईँलाई, आउनुहोस्। तर यसमा चाहिँ कसैले नगर्ने अनि खालि राजस्व वृद्धि, राजस्व वृद्धि, राजस्व वृद्धि गर्ने, हाम्रो व्यापार वृद्धि गरिदिनु भन्न म चाहन्छु। अर्को कुरो, हाम्रो यहाँ नगरपालिका, महानगरपालिकाका मेयरज्यू के भन्नुहुन्छ, हाम्रो एकदम सुन्दर सहर भन्नुहुन्छ ललितपुर, होइन? ल आज हेर्न आउनुहोस्, मैले अस्ति उहाँलाई फोटो पठाएको छु। पानी पर्यो भने पसलमा मान्छे छिर्दैन, पानी जमेर पोखरी हुन्छ, हिँड्न सकिँदैन, अनि हाम्रो व्यापार व्यवसाय चल्छ? चल्छ भन्नुहोस् तपाईँहरू। त्यस कारणले गर्दाखेरि यो कसले हेर्ने? वडा अध्यक्षले हेर्ने हो कि मेयर साहबले हेर्ने हो कि उपमेयरले हेर्ने हो? होइन, म एकदम जोसिलोमा आज आएको छु, म एकदम जोसिलोमा आएको छु। यो सधैँ हामीलाई यहाँ बोलाएर हामीलाई बेइज्जत नगराउनुहोस्, हामीलाई बेइज्जत गराउनु पाउनुहुन्न तपाईँहरूले। हाम्रो आवाजलाई तपाईँहरूले बुलन्द गर्नुहोस्, हामीले भनेको के कुरो हो त्यसलाई नोटेड गर्नुहोस् र त्यसलाई कारवाही गर्नुहोस्, म भन्न चाहन्छु। अर्को कुरो, जसरी उहाँ हाम्रो अध्यक्षजीले अघि भन्नुभयो, पुस मसानसम्म 10% छुट हुनुपर्छ, यो म यसलाई 1 नम्बरमा राख्छु। अर्को कुरो, भन्नुभएको जस्तै व्यवसाय करमा हामीले छुट पाउनुपर्छ। किन पाउनुपर्छ भने मैले अघि नै भनिसकेँ, हामी दिनभरि पसलमा के गर्छौँ? फेसबुक चलाएर बस्छौँ, एउटा ग्राहक छिर्दैन। 2 बजेसम्म बनी हुँदैन, हुन्छ त? ल भन्नुहोस् तपाईँहरू, 2 बजेसम्म बनी हुँदैन, तै पनि हामी राजस्व तिर्छौँ, तै पनि हामी घर भाडा तिर्छौँ, तै पनि सम्पत्ति कर तिर्छौँ, तर खोइ हेरेको, खोइ हेरेको हामीलाई? त्यस कारणले गर्दाखेरि म विनम्र अनुरोध गर्दछु, हाम्रो यहाँको चेम्बर अफ कमर्स अध्यक्षज्यूको हामीले उहाँलाई मैले धेरै पटक फोन पनि गर्छौँ, हामीलाई साथ दिनुहोस् तपाईँले। उहाँले गर्नु पनि भएको छ, हिजो हामीलाई एमआरपी उसमा डिजी कहाँ लानु पनि भएको छ, मैले फोन गरेको 2 दिनमै उहाँले लानु हो र मैले हिजो डिजी साहबलाई मैले यही क्वेसन गरेँ, तपाईँले लाउनुहुन्छ त भोलि? ल कसरी लाउनुहुन्छ हेरौँ, कसरी जरिवाना लाउनुहुन्छ हेरौँ, ल्याउनुहोस् त्यो एमआरपी ल्याएर राख्नुहोस् त्यहाँ, कसले राख्ने हो राख्नुहोस्, हामी राख्दैनौँ। हामी किन राख्ने एमआरपी? हामीले राख्ने हाम्रो दायित्व हो त।
सर, एमआरपी को विषय चाहिँ अलिकति हामीभन्दा फरक भयो। धन्यवाद।
होइन, एमआरपी भने पनि हामीलाई नै पर्ने, मार्क पर्ने हो।
ठिक छ, ठिक छ।
ती मात्रै भर्खर चाहिँ हाम्रो फर्निचर माथिमा सरले भनेको जस्तै सरकारले आम जनमानसमा जनतालाई सेवा के दिने भन्ने कुनै पनि काहीँ पनि बुँदामा उल्लेख भएन। खालि बढाउने वृद्धि, कर वृद्धि मात्रै। साँच्चै भन्ने हो भने एउटा जल्दो बल्दो उदाहरण छ, महानगरपालिकाले सिसी क्यामेरा ठाउँ ठाउँमा राख्नु पर्थ्यो, त्यो राख्न सकिएन। त्यो राख्न नसकिएको र त्यसको प्रमुख कारण एउटा अस्ति मात्रै मच्छिन्द्रनाथकोमा धमामा राख्नुपर्ने जो हिटीमङ्ग चोरी भयो, त्यो चोरी भएको स्थानबाटदेखि त्यो ट्र्याक गर्न खोज्दाखेरि कुनै पनि सिसी क्यामेरा नचलेको देखियो। त्यो सिसी क्यामेरा चलेको भए सायद चाहिँ नि आजसम्म चाहिँ चोर चाहिँ पत्ता लाग्थ्यो होला। त्यस कारणले गर्दाखेरि महानगरपालिकालाई विशेष रूपमा अनुरोध गर्न चाहन्छु, ऊ चाहिँ होइन, त्यो त ठिक छ, त्यही त राजस्व के भन्यो भन्दैछु, राजस्व वृद्धि गर्नको लागि हामी पहिला खुसी हुनु पर्यो। हजुरहरूले राजस्व वृद्धि गर्नको लागि पर्यटन मार्फत विस्तार गर्ने भन्ने छ, पर्यटन आउनको लागि पर्यटनलाई सुविधा पनि त दिनु पर्यो नि त। पानी एउटा खुवाउनलाई कुनै ठाउँ छैन, शौचालय हेर्नुहोस्, ठुलचोकदेखि मङ्गल बजारसम्म या उता चाहिँ सुन्धारासम्म कुनै पनि राम्रो एउटा व्यवस्थित शौचालय छ त? भित्र जानुपर्ने, नाक थुनेर जानुपर्ने अवस्था छ भने पर्यटन प्रवर्धनको लागि हामीले चाहिँ कसरी, हामीले चाहिँ कुन आधारमा हामीले चाहिँ पर्यटन वृद्धिको चाहिँ देख्नुहुन्छ तपाईँहरू? होइन, म सुनचाँदी व्यवसाय क्षेत्रबाट लाग्दै गर्दा हाम्रो सम्पूर्ण सदस्यहरू चाहिँ महानगरपालिकामा आबद्ध छन् र डे टु डे हाम्रो चाहिँ अपडेट छ। चाहिँ यहाँ तथ्याङ्कमा आइसकेको छ, 40% व्यवसायहरू करको दायरामा छैनन्। म ललितपुर चेम्बरको महासचिव हुँदै गर्दाखेरि पनि मैले यही सुझाव दिएको थिएँ कि तपाईँहरूले एउटा अल्टिमेटम दिएर वस्तुकर सङ्घहरूलाई बोलाएर उहाँलाई एउटा टार्गेट मिटअप गर्नुहोस्, राजस्वको दायरा बढाएर यो काम गर्न सकिन्छ भनेर। विगतको पालामा अहिले पनि त्यही छन्, होइन, मेयर उपमेयर मात्र फेरेको हो, मेयर त त्यही छन्, चिरबाबु महर्जन छन्, तर यो कार्य चाहिँ गर्न सकेको छैन। फुटपाथ ज्यूका त्यौँ छ समस्या। हामीले कर तिर्दै जाने, फुटपाथको मान्छेहरूले चाहिँ व्यवसाय गरेर हामीले चाहिँ 1 रुपियाँ पनि कर राजस्वलाई महानगरपालिका तिरेको छन्। त्यसमा चाहिँ नि महानगरपालिका मेयर, उपमेयर लगायत सम्पूर्ण टिम, वडा अध्यक्षहरू के के हेरेर बस्नुभएको छ जस्तो चाहिँ मलाई लाग्छ। यहाँबाट पनि त मनज्ञ रूपमा करोडौँ रुपियाँ राजस्व त्यहाँ त चुहावट भएको छ त, होइन? आज पक्कै पनि एमआरपीको कुरा चाहिँ हामी चाहिँ आज चाहिँ गर्नेवाला छैनौँ, कुनै दिन हामी त्यो गरौँला। सुनचाँदीको क्षेत्रमा एमआरपीको छुट्टै व्यवसाय त्यो होला। त्यस कारणले गर्दाखेरि हामी स्थानीय चाहिँ परिकारहरू चाहिँ जुन त्यो मेला महोत्सव मात्रै भन्छौँ, मेला महोत्सवमा हामीले वास्तविक रूपमा हामीले देखाउनु पर्ने र गर्नुपर्ने क्षेत्रमा हामी चाहिँ पाइला टेकेकै छैनौँ त्यहाँबाट पनि। त्यस कारणले गर्दा कुनै पनि मेला महोत्सव हुँदै गर्दाखेरि हामी मात्रै खानेकुरामा मात्रै इन्भल्भ भयौँ। वास्तविक रूपमा देखाउनु पर्ने, त्यहाँ सांस्कृतिक रूपमा देखाउनु पर्ने कुनै पनि भूमिका चाहिँ महानगरपालिकाको रहेन। त्यस कारणले गर्दाखेरि हामी राजस्व वृद्धि गर्नेमा हामी चाहिँ चाहन्छौँ, राजस्व तिरेका छौँ, तर हामी कम्पनी दर्ता गर्दै गर्दाखेरि कुनै पनि वर्षौँदेखिको हामी चाहिँ त्यो कारोबार नभएको कम्पनीलाई हामी त्यहाँ खारेज गर्ने प्रोसेसमा पनि हामीले पुनः कम्पनी दर्ता गराएर मात्र त्यो खारेज गराउनु पर्ने त्यो नीतिलाई हामी त्यहाँ त्यसलाई चाहिँ खारेज गर्नुपर्छ। त्यहाँबाट पनि मनज्ञ रूपमा त्यहाँ राजस्व त्यहाँ पनि लुकेको छन्। धेरै कम्पनीहरू चाहिँ नचलेको कारणले गर्दाखेरि, बन्द भएको कारणले अडिट पनि छन्, होइन? त्यस कारणले गर्दाखेरि आजकल भर्खर सरले भन्नुभयो, दुईटा अडिटको कुरा आयो। दुईटा अडिट चाहिँ अहिले चाहिँ टोटल्ली रूपमा विगत 5 वर्षदेखि त्यसो दुईटा अडिट चाहिँ चल्दैन। हजुरले त्यो हेक्का राख्नुहोस्, होइन, बोल्नुभन्दा अगाडि चाहिँ। पहिला विगतमा चाहिँ दुईटा अडिट होला, अहिले दुईटा अडिट चाहिँ गर्न पाउँदैन। त्यो हामीले पनि थाहा छ, सानो सानो व्यवसायहरूलाई पनि थाहा भएकै कुरा हो। त्यस कारणले गर्दाखेरि जुन 72, त्यो काठमाडौँमा 72-73 सम्मको त्यो जुन दर्ता पसल व्यवसायहरू दर्ता भइरहेको चाहिँ खारेज गर्नु पर्दाखेरि या व्यवसाय कर तिर्दै गर्दाखेरि 72-73 देखिको चाहिँ लागू हुन्छ भने हाम्रोमा चाहिँ त्यहाँसम्मको छैन। त्यसमा पनि चाहिँ छुटको व्यवस्था चाहिँ अलि चाहिँ हुनु पर्यो। जुन चाहिँ लिने गिभ एन्ड टेक हुनुपर्छ, लिनेमा चाहिँ हामीले चाहिँ घाँटी निचोरेर लिने गरिन्छ भने दिनेमा पनि अलि मन खुल्ला गरेर छुट गरेको खण्डमा धेरै व्यवसायहरू जुन यो 40% चाहिँ व्यवसायहरू त्यो भित्र दायराभित्र आउँछ भन्ने लाग्दछ। त्यस कारणले गर्दाखेरि अरूभन्दा पनि यो 40% कसरी समेट्ने भन्ने मुख्य उद्देश्य त्यही हुनुपर्छ। सरसफाइमा पनि त्यही छ। थुप्रो चाहिँ सरसफाइबाट पनि झन्डै चाहिँ नि हामीले सुन्नमा आएको छ, वार्षिक 4 अर्ब त राजस्व यो जुन यो फोहोर सङ्कलनबाट मात्रै आउँछ। 4 अर्ब। अस्तिको जुन त्यहाँ महानगरपालिकाको एउटा चाहिँ तथ्याङ्कमा काठमाडौँ महानगरपालिकाबाट जुन यो टिभीमा काठमाडौँ महानगरपालिका टिभी सो आउँछ, त्यसमा चाहिँ मैले चाहिँ सुनेको हेरेको वार्षिक 4 अर्ब त काठमाडौँबाट चाहिँ राजस्व फोहोर सङ्कलनबाट मात्रै जुन कवारी कर मात्रै उठ्छ भन्दाखेरि ललितपुरबाट कति उठ्छ त? त्यसलाई पनि अलिकति हेक्का गरेर जुन सरसफाइबाट पनि जुन बेलुकाको लागि हेर्नुहोस् त, हामी त्यो प्लास्टिक सङ्कलन चाहिँ कति हुन्छ, त्यहाँबाट पनि हाम्रो थुप्रो करहरू त्यहाँ चाहिँ लुकिरहेको हुन्छ। त्यस्तो सानो सानो कुरामा पनि हामीले चाहिँ ध्यान पुर्याउन सक्यो भने अझ वृद्धि हुन्छ र त्यो वृद्धि गर्नलाई पहिला महानगरपालिकाले आम सर्वसाधारणलाई सेवा सुविधामा अझ विशेष रूपमा ध्यान दिनु हुन म चाहिँ अनुरोध गर्छु। हस्, धन्यवाद।
धन्यवाद।
बजार व्यापार सङ्घको अध्यक्ष, साथसाथै मिठाई व्यवसायको पनि म अध्यक्ष। हुन त यो कार्यक्रम यस्तै, यो कार्यक्रम गर्दा गर्दै हामीले यो जवाब त हजुरहरूलाई दिँदा दिँदै हम वास्तवमा हामी थाकिसके। अन्तर्क्रिया कार्यक्रम भन्नुहुन्छ, पहिले अन्तर्क्रिया गर्नुभन्दा अगाडि अब हामीहरूले चाहिँ त्यो पोइन्ट, हजारौँ पोइन्ट तपाईँहरूले भन्नुभयो, त्यो पोइन्ट के हामीहरूले सम्झिरहन सकिन्छ? एक दिन पहिले अगाडि आइकन हामीलाई चाहिँ होमवर्क गराएर त्यसपछि हामीलाई अन्तर्क्रिया गराउनुहोस् न। जहिले पनि त्यही स्टाइल छ, जहिले पनि त्यही तरिका छ। एक दिन दुई दिन पहिले हामीहरूलाई यो अन्तर्क्रियाको सबै नियमावली, कर कसरी घटाउने, कसरी बढाउने, के गर्ने भन्ने सबै सबै कुरा हामीलाई जानकारी भएपछि त्यसपछि हामी होमवर्क गरेर हामी भोलिपल्ट आएर पर्सिपल्ट कार्यक्रम राख्नुहोस्, त्यसपछि हामीहरूले चाहिँ यसको अन्तर्क्रिया गर्ने काम हामी जवाब दिन्छौँ। अहिले त के छ, के हो, के भन्यो, के भन्यो, बिर्स्यो हामी। त्यस्तो त्यो कार्यक्रम त्यस्तो गरी नगर्नुहोस् भन्ने मेरो यो सुझाव छ। अब अर्को त अब होइन, अब दाजुहरू दुवै मभन्दा अगाडिकोहरूले उहाँहरूले मैले जे जे लेखेर राखेको थिएँ उहाँहरूले भनिसक्नुभयो। अब मैले भन्ने के त, मैले भन्ने त कुरा केही छैन, किनभने दायरा यति नै हो। अब म सिम्पल कुरा के भन्न चाहन्छु भने यहाँहरूले सरहरूले के भन्नुभयो भने ललितपुरको 100% चाहिँ नि अथवा चाहिँ नि 80%, 90% कर उठेन रे भाइ। यो प्रश्न हामीलाई गर्ने होइन, यो प्रश्न सब तपाईँहरूलाई गर्छु म। 40% कर उठ्छ भन्दाखेरि किन 60% कर उठेन त? यो कमी कमजोरी हाम्रो होइन, यो कमी कमजोरी तपाईँहरूको हो, च्याम्बरको हो। आज मलाई यति प्रश्न बताउनुहोस् त, च्याम्बरले कहिले पनि चाहिँ बजारमा आइकन चाहिँ करदाताहरूलाई चाहिँ दर्ता नगरेकोहरूलाई चाहिँ तपाईँहरूले आइकन चाहिँ कर काप गरेर अथवा रिक्वेस्ट गरेर यो दायरामा आउनुहोस्, तपाईँहरू दर्ता गर्नुहोस् भन्नुभएको छ? म मङ्गल बजारको सेन्टरमा बस्छु, तर आजसम्म कोही पनि आएको छैन, कर दातामा दर्ता गराउनुहोस् भनेर भन्न आएको छैन भनेपछि यो कमी कमजोरी यहाँहरूकोमा छ। अब अर्को कुरा म के भन्न चाहन्छु भने दाजुले त भनिसक्नुभयो फुटपाथको कुरा, कर तिर्ने हामी, कमाउने फुटपार्क। अब यहाँ के भन्नुहुन्छ, भर्खरको चाहिँ उहाँले भने जस्तो करको दायराबाट यति उठाउनु पर्यो अरे, कसरी उठाउने? जादुको छडी हो कि उठाउने? उहाँले जसो भन्नुभयो माथिमा सरले कि हामी एक पैसा पनि जरिमाना तिर्दैनौँ, जरिमाना तिर्ने वातावरण किन बनाउने? त्यो त गर्नु उचित होइन, तपाईँहरूको काम उठाउने। अब त्यस्तै भयो भने जबरजस्ती कर दायरा, मतलब दायरा उठाउने, बढी उठाउने हो भने त्यो अनुसारको रिफ्लेक्स के हुन्छ? कर चोरी गर्छ। सिम्पल कुरा, कर चोरी गर्छ, कर दिन खोज्दैन, नदिन खोजेपछि तपाईँहरूको घाटामा भयो। 60% उठाउनुको लागि तपाईँहरूको यो छाती पनि ठुलो हुनु पर्यो हजुर, कर छुट गर्नु पर्यो, कर एकदम छोटै गर्नु पर्यो। अब 4-5 वर्ष अगाडि म एउटा चाहिँ यहाँहरूको अग्नि पार्टी प्यालेसमा यस्तै कार्यक्रम हुँदाखेरि मलाई चाहिँ उहाँ सरहरूले दुईटा चाहिँ सरहरू एकदम विज्ञ विज्ञ आउनुभएको थियो। एउटा सरले के भन्नुभयो, यस्तो राम्रो चाहिँ नि उदाहरण दिनुभयो कि कर तिर्नै पर्छ भन्ने वातावरण हामीलाई बनायो। अर्को सरले के भन्नुभयो, यो कर उठाएको पैसा जान्छ कहाँ, यसको सदुपयोग भए छैन भन्ने कुरा ल्याएपछि किन तिर्ने भाइ कर? हामी मरिमरि हामी कमाउने कर हामी तिर्ने, तिरेपछि त्यो कर चाहिँ नि राइट टाइममा उपयोग भएका छैन भनेर त्यत्रो विज्ञ सरहरूले उहाँ मञ्चबाट भन्दाखेरि मैले त सिधै भने कि हामी कर तिर्ने उचित छैन, यो कर तिर्ने उचित छैन। त्यसको मतलब के भयो भने हामी कर नतिर्ने भने होइन। अब जब सरहरू ठुलो विज्ञहरूले नै यो उचित ठाउँमा पुगेन भनेपछि त हामीहरूले कर तिर्नु पर्ला, त्यति छ नि तपाईँहरूले जवाब दिएर हामीलाई चाहिँ कर तिराउनु पर्छ भन्ने वातावरण तपाईँहरूले बनाउन सक्नु भएन। यही हो मेरो अनुभव।
हस्।
अब अर्को एक दुईटा छ।
धन्यवाद सर, धन्यवाद।
अब अनुगमनको कुरा आयो हजुर। अब अनुगमन आउँदाखेरि सबैभन्दा ठुलो चाहिँ त्रास भनेको व्यापारीलाई अनुगमनै हो। पसल थुन्नु पर्ने स्थिति किन आउँछ? तपाईँहरूले यो अनुगमन आउँदाखेरि विज्ञ राख्नुहोस्। अब कसैले चाहिँ यो कपडाको विज्ञ आउँदाखेरि कपडाको अनुगमन आयो भने कपडाको जानकारी पुरा भएकोहरूलाई ल्याउनु पर्यो। खाद्य पदार्थको अनुगमन आउँदाखेरि खाद्यको कुराहरू सबै जानकारी भएको मान्छेले राख्नु पर्यो। अब त्यस्तै किसिमबाट अब केही थाहा नै नभएको मान्छेलाई ल्याइकन अनुगमन गराउनु भयो भने त्यो के हुन्छ भन्दाखेरि पब्लिकलाई, यो व्यापारीहरूलाई त्रास मात्र हुन्छ। त्यसमा चाहिँ नि यहाँहरूले राम्रो विचार गरिदिनु पर्यो। अब अनुगमन आउँदाखेरि फेरि एउटा ध्यान के राखिदिनु पर्यो भन्दाखेरि व्यवसायिक करको रिन्यू, यो व्यवसाय करको रिन्यू भनेको कस्तो भयो भन्दाखेरि सबै ठिक छ, व्यवसाय कर रिन्यू भइरहेको छैन भने त्यसलाई 10,000, 20,000, 50,000 जरिमाना गर्ने बिल्कुल हुँदैन। यो के यहाँ साथीहरूलाई मन्जुर छ ल भन्नुहोस् त हजुर? 20,000, 50,000 मुख मात्र होइन, अब अस्ति अस्ति त 1 लाख, 2 लाखसम्म पनि भनियो, तिर्नेहरूले तिरियो, अब नाम किन ल्याउँ मैले, तर यो उचित होइन। अब अहिले चाहिँ नि बोनी नहुने टाइममा अहिले चाहिँ एमआरपी भन्यो, के भन्यो, के भन्यो, अब यो सब कुरालाई चाहिँ नि ध्यानमा राखेर चाहिँ नि तपाईँहरूले चाहिँ नि यो जरिमाना गर्ने कुरामा यहाँ च्याम्बरको मार्फतबाट म के अनुरोध गर्न चाहन्छु भने लिमिट राख्नुहोस्। यो 1 लाख, 2 लाख भनेर तर्साउने काम चाहिँ नि यो नहोस्।
तरिकाको छ। म भन्छु, महानगरपालिकालाई साना व्यवसाय र साना उद्योगीको कर नै चाहिँदैन। तपाईँलाई लाग्छ होला, कसरी गजब कुरा गर्नुभयो, कर किन चाहिँदैन? कर किन चाहिँदैन भने महानगरपालिकाले कर चाहिने भए साना साना व्यापारीहरूलाई समेट्थ्यो कर तिराउनका लागि। कहिले पनि त्यो कोसिस गर्नु भएन। किनभनेदेखि महानगरपालिकामा यथेष्ट सार्वजनिक जग्गाहरू छ, प्रशस्त सार्वजनिक जग्गाहरू छ। महानगरपालिकाले आफ्नो कर्मचारीलाई तलब दिन नसकेर सार्वजनिक जग्गा बिक्री भएको उदाहरण छ। यहाँहरूलाई थाहा होला, महानगरपालिकाले तलब खुवाउन नसकेर कुमारीपाटीको पोखरी बिक्री गर्यो। अनि किन चाहियो महानगरपालिकालाई कर? त्यसै गरी सार्वजनिक पोखरी पुरेर महानगरपालिकाको अगाडि पर्यटन गाडीहरू पार्किङ गरेर थुप्रै आम्दानी गरेको छ। किन चाहियो तपाईँको व्यापारीको र उद्योगीको कर? अनि त्यसै गरी भूतपूर्व सैनिक सङ्गठनको सार्वजनिक जग्गा ठुलो होटल मालिकलाई बिना नक्सा ठुलो होटल बनाउनु दिएको छ। अनि ठुलो सम्पत्ति आएपछि किन चाहियो महानगरपालिकालाई साना साना कर, व्यापारीहरूको कर? त्यस्तै गरी हिजो आजकल फेसबुकमा देख्छौँ नि हामी, लिटल एन्जल स्कुल, जसले सार्वजनिक जग्गा यति घोटाला गरेको छ, यति मिचेको छ, अनि यति ठुलो व्यापारीहरूको सम्पत्ति यति आउने भए किन चाहियो महानगरपालिकालाई साना साना व्यवसायी र उद्योगीहरूको कर? अझै अर्को एउटा उदाहरण भनौँ, जावलाखेल ज्यूको अगाडि फुटबल ग्राउन्डको दक्षिणतिरको एउटा पोखरी छ। तपाईँलाई याद छ पोखरी त्यो? त्यो पोखरीमा विशाल महल बनेको छ, याद छ तपाईँहरूलाई? त्यहाँ एउटा ठुलो पोखरी छ। त्यो पोखरी पुरेर एउटा व्यापारीलाई विशाल महल बनाउन दिएछ भनेदेखि त्यो व्यापारीको दिएको पैसाले त महानगरपालिका पुगिहाल्यो नि। किन चाहियो महानगरपालिकालाई कर साना साना व्यवसायीहरूको? अझ भन्नुपर्दा प्रयाग पोखरीको पोखरी, पवित्र स्थान, त्यो पोखरी पुरेर त्यहाँ व्यावसायिक सटरहरू बनाएको छ। अनि किन चाहियो महानगरपालिकालाई साना व्यापारीहरूको कर? सप्तपाताल पोखरी सार्वजनिक जग्गा स्कुलको नाउँले गर्दा पूर्ण स्थापितले 15 वर्ष युद्ध गरेर फर्कायो। त्यो महानगरपालिकाले फर्काउनु पर्ने। त्यो महानगरपालिकाले त प्रशस्त जहाँबाट सम्पत्ति आउँछ, सार्वजनिक जग्गा बेच्दै गएको छ, सम्पत्ति आर्जन गर्दै गएको छ। लगनखेलको 12 नम्बर वडाको सँगैको जग्गा, सार्वजनिक जग्गा पनि सबै व्यापारीहरूलाई बिक्री गरेको छ।
त्यस्तो अलिक
होइन, हामीले यो भएको कुरा गरेको क्या। होइन, होइन, नगरपालिकाले कर चाहिँदैन भन्न खोजेको, व्यापारीहरूको कर चाहिएन।
हाम्रो अन्तर्क्रिया हुँदैन थियो नि।
कर त चाहिएको होइन।
होइन, त्यस्तो
सर, अब कर्मचारी तन्त्रको कुरा गर्दाखेरि नि हाम्रा कर्मचारीले भन्नुभयो नि, एकैछिन सुन्नु।
भन्नुहोस्, हामी गरौँला, तर तपाईँको त्यो बोलीले त अहिले हामीले बेचेर खाएको जस्तो भयो नि, यस्ता कुरा नगर्नुहोस्।
नगरपालिकाको कुरा गरेको मैले। मैले नगरपालिका कुरा गरेको, तपाईँलाई भनेको होइन, मैले नगरपालिकाको कुरा गरेको।
सुन्नु न त,
हाम्रो कर्मचारीले भन्नुभयो नि, एकैछिन सुन्नुहोस् मलाई।
बेचेर महानगर चलाएको जस्तो कुरा गर्नु भएन नि।
हाम्रा कर्मचारीले भन्नुभयो नि, कर्मचारीले ललितपुरमा व्यापारीले कुनै घोटाला गरेको छैन, दोहोरो पाएछ।
अहिले सुधार
सबै यो कर्मचारीहरूले नै व्यापारीहरूलाई कसरी घुस पचाउने, उसले कसरी गल्ती गरोस्, गल्ती सिकाएर अनि सरकारलाई दिनुपर्ने 50 करोडमा तपाईँले 25 करोड दिनुहोस्, 10 करोड मलाई दिनुहोस् र 15 करोड नाफा खानुहोस् भनेर सिकाउने यी कर्मचारी नै हुन्, उनीहरूले जानेको होइन यो।
कपिलजी, एक मिनट है, म सानो कुरा गर्नुलाई तपाईँको।
धन्यवाद, धन्यवाद।
यो मेन कुरा हामी आज मैले अघि मेरो
व्यापार सङ्घ र उद्योग वाणिज्य सङ्घले लगनखेलको फुटपाथ हटाउनका लागि एक महिना हामीले आन्दोलन गरेको याद छ कि छैन तपाईँलाई? अनि त्यो बजार कसरी पुनर्स्थापना भयो? महानगरपालिकाले गर्दा पुनर्स्थापना भयो त्यो बजार।
हुनुहुन्छ, हजुर मात्रै हुनुहुन्न, मैले प्लिज हजुरको
त्यो बजार चाहिँ महानगरपालिकाको भोट ब्याङ्क हो त्यो फुटपाथ। यसरी उठाउन चाहनुहुन्न उहाँहरू।
धन्यवाद, हस्, धन्यवाद।
हेलो, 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 नमस्कार। म ललितपुर फर्निचर तथा फर्निसिङ व्यवसायी सङ्घको उपाध्यक्ष स्वयम्भूराज बज्राचार्य। यहाँ अहिले जुन करको कुरा उठाउनु भयो तपाईँहरूले, होइन, एकतर्फी मात्र, मेरो विचारमा है, तपाईँले एकतर्फी मात्र कर कसरी उठाउने, कर बढाउनु पर्यो, कर उठाउने बापत यो यो फाइदा, नगरपालिका यो फाइदा, तपाईँले त्यो मात्र कुरा गर्नुभयो, होइन? तपाईँहरूले कर बढाउने, कर उठाउने भनेको हामी व्यवसायबाट हो। तपाईँहरूले हामी व्यवसायको व्यापार व्यवसाय कसरी बढाउनु भने कहिले तपाईँले अन्तर्क्रिया गर्नुभयो? यो व्यवसाय बढाएपछि नै हामीले कर तिर्ने हो नि। तपाईँहरूले कर लिनु भएपछि हाम्रो व्यवसाय बढाउनु पनि तपाईँहरूको जिम्मेवारी हो कि होइन? तपाईँहरूले कर, 10 जनाले कर तिर्ने हो, 10 जनाले कर तिर्छ भने दुईजनासँग मात्र कर उठाउनुहुन्छ, बाँकी आठजनासँग कर उठाउनुहुन्न। आठजनासँग, दसैँजनासँग कर उठाउनुहोस् न, दर तपाईँले 10%बाट 5% झार्नुहोस्, करको रेसियो घटाउनुहोस्, करको दायरा बढाउनुहोस्, आफै बढ्छ। एकतर्फी हामीलाई सीमित वर्गलाई मात्र हामीलाई व्यवसाय गर्न गाह्रो भयो। अनि अर्को कुरा, फुटपाथको कुरा पनि म तपाईँलाई भन्छु। तपाईँले दुनियाँ ठाउँमा ललितपुर जिल्लामा फुटपाथ तपाईँको के अरे छरेर तपाईँको फुटपाथ व्यापारीहरूलाई तपाईँको सुविधा दिनुभएको छ।
आइसक्यो त सर, फुटपाथको कुरा धेरै आइसक्यो है।
सुन्नु न, म एउटा कुरा भन्छु, सुन्नुहोस् न, मेरो कुरा त राख्नु दिनुहोस् न।
हस्, हस्, राख्नुहोस्।
फुटपाथको तपाईँले कर उठाउनुहुन्न, हामी व्यवसायबाट उठाउनुहुन्छ। तपाईँहरूले कर फुटपाथबाट उठाउनुहुन्न, फुटपाथ व्यवसायहरूलाई यत्रतत्र छरेर व्यापार गर्नुहुन्छ। म हात्तीवन बस्छु, ललितपुरबाट व्यवसाय गरेर राति पसलबाट घर फर्किँदाखेरि मेरो साटो बाटोमा रिक्साको, फलफुल बेच्ने रिक्सासँग एक्सिडेन्ट भएर मेरो एक महिना घरमा थन्किएँ म। त्यो व्यवसाय तपाईँको त्यो कर, त्यो तपाईँको रिक्सा व्यापारलाई तपाईँको व्यवस्थित गरेको भए एक्सिडेन्ट हुन्थ्यो? एक महिना म घरमा थन्किँदाखेरि मेरो व्यवसायमा एक महिनाको घाटा, क्षतिपूर्ति कसले तिर्छ? तपाईँहरूले तपाईँको फुटपाथको व्यवहारलाई पनि कि तपाईँको कर उठाउनुहोस्, दायरामा ल्याउनुहोस्, होइन भने तपाईँको कुनै पनि ठाउँमा पसलमा फुटपाथ राख्नु पाउनुहुन्न, तपाईँले फुटपाथ व्यवसाय गर्नु पाउनुहुन्न। हामी कर तिर्ने, फुटपाथ उनीहरूले दिने, हामीलाई डिस्टर्ब गर्ने कहाँ हुन्छ तपाईँको त्यस्तो? यो एउटा मेरो पहिलेदेखि नै भनाइ हो, तपाईँले मनन गर्नु होला। धन्यवाद।
मेरो नाम दिनेश मणि रिसाल, म नेपाल वितरक सङ्घबाट प्रतिनिधित्व गरिरहेको छु। हामीलाई अहिले भइरहेको समस्या मात्रै म राख्छु, अरू केही राख्दिनँ है, यो सुनिँदैन पनि होला सायद। म आफैले भोगेको कुरा राखिरहेको छु एउटा। यहाँको नगरपालिकाको आर्थिक विनयावलीमा व्यवस्था भए अनुसार हामीले पेड अप क्यापिटल चाहिँ 20 लाखभन्दा बढीको चाहिँ दर्ता गराउन नसक्ने रहेछ नगरपालिकामा। एउटा एकचोटि यो त्यो नोट गरिदिनु होला। अब हामीलाई चाहिँ चाहिएको व्यवसाय विस्तारको लागि चाहिएको यदि पुँजी बढाउने हो भने हामी त्यहाँबाट जानुपर्ने रहेछ। त्यो हुँदाखेरि हाम्रो राजस्व हामीले उता गएर तिर्नुपर्ने, यता पनि तिर्नुपर्ने, दुई ठाउँमा तिर्नुपर्ने भयो। एउटा दोहोरो दुई ठाउँ अवस्था सिर्जना भएको नोट गरिदिनु होला। यसलाई के गर्न सकिन्छ? अर्को एउटा के छ भने व्यवसाय दर्ता गर्दाखेरि हामीले फर्स्टमा व्यवसाय गर्दाखेरि सम्पत्ति कर तिर्दाखेरि पनि सरसफाइ शुल्क तिर्ने, व्यवसाय दर्ता गर्दाखेरि त्यसमा पनि सरसफाइ शुल्क तिर्ने र फोहोर उठाउनको लागि फेरि नेप्से म्याक्सलाई तिर्ने, तिनचोटि तिर्नु परिरहेको छ। एकचोटि यसमा पनि के हुन सक्छ यहाँहरूको तर्फबाट त्यो गरिदिनु होला। मैले अरू आर्ग्यु गर्न चाहेँ यसमा।
अनि अर्को, हामी व्यवसाय दर्ता गर्न इन्करेज गरिराखेका छौँ, किनभने हामी व्यवसाय गरेर हामीले बिल काट्ने ठाउँ समेत पाइराखेका छैनौँ। व्यवसायीहरूले व्यवसाय दर्ता गरेर प्यान नम्बर नलिएको कारणले। प्यान नम्बर लिनको लागि व्यवसाय दर्ता अनिवार्य छ, होइन? नगरपालिकाले नक्सा पास नभएको ठाउँमा व्यवसाय दर्ता गर्न दिँदैन। ललितपुरको यस्तो एउटा ठाउँ छ जहाँ चाहिँ अहिलेसम्म नापी नै भएको छैन, त्यो व्यवसाय दर्ता हुने त कुरै भएन, होइन? त्यो एउटा समस्या छ। त्यसले गर्दाखेरि उहाँहरूको व्यवसाय दर्ता छैन, व्यवसाय त गरिरहनु भएको छ। न उहाँहरूले कहाँबाट लिएर आउनुहुन्छ सामान थाहा छैन। हामी लोकल लेभलमा काम गरिरहेका छौँ। हामी के अरे बिना बिल सामान तिर्न भन्यो भने काठमाडौँबाट सामान आउने भयो, हाम्रो व्यवसाय त मर्यो। कालीमाटी होलसेल नजिक छ, कालीमाटीबाट सामान आउँछ, हामीले यहाँ गरेको व्यवसाय हाम्रो मरिरहेको छ। एउटा भइरहेको छ, त्यसलाई यहाँले कसरी सम्बोधन गर्नुहुन्छ त्यो होला। अनि एउटा व्यवसाय नवीकरण गर्न चाहने व्यवसायीहरूलाई यहाँहरूले वातावरण बनाइदिनु भएन। त्यो चाहिँ वातावरण यहाँहरूले क्रिएट गरिदिनै पर्छ, किनभने व्यवसाय दर्ता गरेको छ गाविसको पालामा, आजसम्म रिन्यू भएको छैन, यहाँहरूसँग रेकर्ड छ, उनीहरू चाहिँ पुरै पैसा तिर्न उनीहरू तयार छैन, यहाँहरूले घटाइदिने केही पनि प्रयोजन ल्याउनु भएको छैन। त्यो चाहिँ अब नयाँ बजेटमा त्यो व्यवस्था होस् भन्ने मेरो माग हो, हामीहरूको व्यवसायीहरूको समग्र माग हो, त्यो एउटालाई सम्बोधन होला। त्योभन्दा पछाडि अर्को छ, के छ भने यहाँले चाहिँ 48% चाहिँ करको दायरामा आएन अथवा हरायो भनिरहनु भएको छ नि। यहाँ वाणिज्यमा चाहिँ रिन्यू हुने त्यही व्यवसाय हाम्रो नगरपालिकामा चाहिँ किन नहुने भन्दाखेरि एक ठाउँमा दर्ता भएपछि ब्याङ्किङ प्रयोजनको लागि त्यो खुल्यो बाटो, होइन? अब तपाईँको पेडअपको कारणले ठुलो व्यवसाय सबै उता दर्ता छ, त्यो भएपछि यतापट्टि दर्ता नभएको हो। यसलाई यहाँहरूले चाहिँ अलिकति सिम्प्लिफाई गर्नुभयो भने योहरू आफै आउँछन्, किनभने हामीलाई पनि व्यवसाय गर्न नगरपालिकामा नतिरिकन अन्त तिर्न हामीलाई इच्छा छैन, इच्छा हुँदाहुँदै पनि हामीले तिर्नै पाइरहेको छैनौँ तपाईँहरूकोमा, यो एउटा छ। अनि अर्को पेमेन्टको चाहिँ हामीले धाएर पेमेन्ट गर्ने भन्दा कम्तीमा चाहिँ अनलाइन पेमेन्टको सिस्टम चाहिँ यहाँहरूले जेनेरेट गरेर गरिदिनु भयो भने हामी लाइन बस्नु पर्दैन, हाम्रो टाइम चाहिँ अलिकति एउटा नोटै चाहिने सिस्टम छ, त्यो एउटा छ है। अनि हामी व्यवसायी, म वितरक भएको नाताले एउटा चाहिँ यहाँहरूलाई रिक्वेस्ट हो, यो यहाँहरूबाट हुन्छ हुँदैन मलाई थाहा छैन, तर नगरपालिकाले के एउटा समन्वय गरिदियोस् भन्ने हामी चाहन्छौँ भने हामी ललितपुरको चक्रपथभित्र अफिस टाइममा, अफिस टाइम भनेर डिटरमाइन गरेको टाइम बिहान 8 बजेदेखि 11 बजेसम्म अनि 3 बजेदेखि पछाडिको समयमा चाहिँ हामीले सानो गाडीहरू पनि चलाउन पाइरहेका छैनौँ। त्यसले गर्दाखेरि हाम्रो चाहिँ लागत बढिरहेको छ। यसलाई चाहिँ हाम्रो ललितपुरभित्रको लागि ठिक छ, हाइवेलाई हामीलाई रोकिदिनुहोस्, हामी मान्छौँ त्यसमा, तर साइडको व्यवसाय गर्नलाई चाहिँ हामीलाई वातावरण बनाइयोस्, एउटा चाहिँ यहाँहरूले पहल गरिदिनु होला। गाडी गुडाउन हामीले नपाएको कारणले हाम्रो लागत बढिरहेको छ, समयमा चाहिँ सामान डेलिभरी पनि गर्न पाइरहेका छैन। प्रत्येक दिन गाडी फर्केर आउँछ, एउटा चिट काटेर आउँछ। व्यापार गर्दाखेरि 1000 रुपियाँ नाफा हुन्छ कि हुँदैन थाहा छैन, ट्राफिकले चिट चाहिँ 1500 को काटेर पठाइरहेको अवस्था छ। एउटा यसमा सम्बोधन होस् भन्ने, समन्वय होस् भन्ने, सम्बोधन भन्दा पनि समन्वय होस्, यसमा के गर्न सकिन्छ, बरु बोलाएर गर्दाखेरि पनि हुन्छ, त्यसलाई चाहिँ गरौँ भन्ने हो। अनि मैले सरसर्ती हेर्दाखेरि मेन हाइवेका पसलहरू धेरै जस्ता दर्ता देखिन्छन्, तर अलिकति साइडमा जान साथ विशेष गरी हरियो पर्दावाला पसलहरू कुनै पनि दर्ता छैनन्। हो हल्ला हुने पनि ती, व्यापार बढी हुने पनि ती। अनि हामीले त्यसको चाहिँ फोहोरको चाहिँ त्यो के अरे आफ्नो घर वरिपरि हुँदाखेरि चाहिँ त्यो सबै नै त्यहाँबाट समस्या सिर्जना भइरहेको छ। त्यसलाई पनि अलिकति यहाँहरूको चाहिँ नजर परोस् भन्ने मैले चाहेँ। पार्किङ चाहिँ पार्किङको समस्या, यो विशेष गरी कुमारीपाटी व्यावसायिक क्षेत्रमै पार्किङको समस्या हुने हो। त्यहाँ चाहिँ अलिकति पार्किङ चाहिँ दुई साइडै बरु सिधा गरेर दुई साइड गरियोस्, नत्र यल आकारमा पार्किङ गर्नलाई चाहिँ पहल गरियोस् भन्ने एउटा मेरो त्यो हो। यति नै हो मेरो। अब
हस्, धन्यवाद सर, धन्यवाद। हजुरको राम्रो सुझाव भएको छ। पनि काम छैन है।
जोसिएर कोही तराउँछन् भने चाहिँ अलि माफ गर्नु होला।
यो जोसिएर यो पोलिटिकल फोरम त होइन नि त, बुरुक्क बुरुक्क उभिएर होइन।
म्याडम, हामी बुरुक्क उभिएका छैनौँ। हामी तपाईँहरूसँग यो अन्तर्क्रिया कार्यक्रममा जे आवश्यकता छ त्यो विषय सम्बन्धी बोल्न आएका हौँ। अब त्यसलाई तपाईँले बुरुक्क उभिया भन्नुहुन्छ भने त्यो हजुरको गल्ती ठान्छु है म।
ल, ल, हस्, हस्।
सर्वप्रथम त यस नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष पुष्परत्न शाक्यज्यू, ललितपुर महानगरपालिका प्रमुख उपमेयर मन्जिल शाक्यज्यू र उपस्थित सम्पूर्ण वस्तुगत सङ्घ संस्थाका पदाधिकारीज्यूहरूमा म ललितपुर कपडा तथा सिलाइ व्यवसायी सङ्घको सहसचिव अजय महर्जनको नमस्कार। हुन त सम्पूर्णले समस्याका कुराहरू सम्पूर्णले गरिसक्नु भएको छ। म एउटै मात्र कुरा दोहोऱ्याउन चाहन्छु कि तपाईँहरूले हामी व्यवसायबाट कर उठाउँदै गर्दाखेरि व्यवसायीहरू धराशायी हुँदै गएको अवस्था पनि त हजुरहरूले देख्नु भएको छ नि। भनेपछि ती व्यवसायहरूलाई धराशायीबाट उठाउनका निमित्त हजुरहरूले आजका दिनसम्म अक्षय कोष कति खडा गर्नुभएको छ?
एउटा व्यापारीलाई उठाउनको लागि हजुरहरूले समिति अथवा हामी कुनै एउटा सम्पत्ति जोड्दाखेरि त डेप्रिसिएसन, एउटा व्यापारीबाट उठाएको करबाट व्यापारीलाई उठाउनको लागि सञ्चय कोष के छ तपाईँहरूसँग? मलाई जहाँसम्म लाग्छ, कुनै पनि व्यवसायी सङ्घ कसैलाई पनि थाहा छैन होला कि 2 रुपियाँको हाम्रो लागि चाहिँ कहीँ एकाउन्ट खोलिएको अवस्था छ भनेपछि म यो चिजमा ध्यान आकर्षण गराउन चाहन्छु। अनि दोस्रो कुरा, म यही महानगरपालिकाभित्र व्यवसाय गर्दै गर्दाखेरि, खुसीको कुरा भनौँ, नगरपालिकाको 29वटा वडा मध्येमा 16वटा वडासँग मैले काम गर्ने मौका पाएँ। गर्दै गर्दाखेरि जब मेरो व्यवसायको मैले बिल नगरपालिका पठाउँदाखेरि नगरपालिकाको राजस्व शाखाबाट बिलहरू सम्पूर्ण रिटर्न आयो। कारण एउटै थियो, 20,000 भन्दा माथिको प्यान बिल पाइँदैन भनेर। मलाई जहाँसम्म लाग्छ, हजुरहरूले हामीलाई ट्रेनिङ दिनु अगाडि तपाईँका सम्पूर्ण कर्मचारीलाई ट्याक्स अफिस, तपाईँहरूको अफिसबाट जम्मा 200 मिटर पनि छैन, त्यहाँ लगेर ट्रेनिङ दिलाउन आवश्यक छ कि मेरो व्यवसाय 50 लाखभन्दा मुनिको दर्ता छ भने म वर्ष दिनभरिमा एउटै मात्र बिल काट्छु भन्दा पनि पाइन्छ। तर नगरपालिकाले 20,000 भन्दा माथिको बिल चाहिँ एक्सेप्ट किन नगर्ने? तपाईँहरूले यो ट्रेनिङ कहिले पाउने? र जो अघि हाम्रा राजस्व शाखाका तिलक बहादुर थापा सरले जुन बेसिक वर्ड्सहरूको जुन ट्रेनिङ दिनुभयो, मलाई जहाँसम्म लाग्छ, यहाँ जति पनि व्यवसायीहरू हुनुहुन्छ, भर्खरैका बच्चा होइनन्। राजस्व के हो, राजस्व के का लागि, राजस्व कहाँ तिर्ने, यो सिकाउने समय होइन जस्तो लाग्छ। राजस्व वृद्धि गर्नको लागि व्यवसायीलाई कसरी अगाडि बढाउने भनेर तपाईँहरूले नीति नियम कहिले ल्याउनु भएको छ? र अर्को कुरा, 48% जनता करदाता, नियमित करदातामा हुन नसक्नु एउटै कारण देख्छु, भोटको राजनीति। किनभने हरेक वर्ष 25 वर्षदेखि देखिआएको छु, हरेक टोल टोलमा, हरेक वडामा अचार बनाउने, साबुन बनाउने, अनि त्यसपछि डेकोरेसनको सामान बनाउने ट्रेनिङ गरेर, सभा सम्मेलन गरेर पैसा प्रचुर मात्रामा हाम्रो कर खर्च भएको छ। तर त्यसबाट कतिजना इन्टरप्रेनर बनेको छ, कतिजनाले कर तिर्न आएको छ तपाईँ कहाँ? कहिले मूल्याङ्कन गर्नु भएको छ? रिपोर्ट दिनुहोस्। कि होइन भने त्यो पैसा, मेरो माग चाहिँ के हो भन्दाखेरि म कुनै महिला वा कुनै समितिलाई ट्रेनिङ नदियोस् भन्नु खोजेको होइन, तर त्यो सँगसँगै व्यवसायीलाई धराशायीबाट उठ्नको लागि चाहिने डिपोजिट अमाउन्ट, अक्षय कोष खडा गरियोस्, यो आवाज बुलन्द होस्। र मलाई जहाँसम्म लाग्छ, यो चिजको लागि आजका प्रमुख अतिथिज्यूले र चेम्बर अफ कमर्सका अध्यक्षज्यूले भरपुर मात्रामा अगाडि बढाउनु हुनेछ भन्ने आशा गर्दछु। र यो विषयलाई आज उठान गरिसके पछाडि आजको कति दिनभित्रमा हजुरहरूले यसको चाहिँ कार्य अगाडि बढाउनु हुनेछ भन्ने रिपोर्टिङको लागि चाहिँ मैले एनएफपिजे राष्ट्रिय फोटो पत्रकार समूहसँग सहकार्य गरेर तपाईँहरूलाई न्युज कलेक्सनको लागि रिपोर्टर आउँदै हुनुहुन्छ, ध्यान दिनुहोला। धन्यवाद।
धन्यवाद सर। अब कोही बाँकी हुनुहुन्छ?
हाम्रो आर्थिक ऐनको यो कर छुटको टपिक्समा छ, व्यवसाय नवीकरण गर्दा महानगरपालिकाबाट निर्धारण गरेको व्यवसाय करको चालु आर्थिक वर्षको दर रेटमा 25% छुट गरी व्यवसाय कर लिइनेछ भनेर एउटा प्रावधान राखेका छौँ यही वर्ष पनि। सरी। यसै गरेर वडाबाट सिफारिस दिँदा सम्पत्ति कर तिरेको प्रमाण पेश भएमा सिफारिस दस्तुरमा 15% छुट हामीले व्यवस्था गरेका छौँ आर्थिक ऐनमा। यसै गरेर एकल महिला, दलित, अपाङ्गता भएका व्यक्ति समूह, महिला समूहद्वारा सञ्चालित व्यवसाय दर्तामा 50% छुट दिएको छ यही आर्थिक वर्षमा, चालु आर्थिक वर्षमा। मैले यहाँ खास यो अलिकति सेलेक्टेड कुराहरू मात्रै मैले खोटेको छु। विशेष गरेर यो आर्थिक वर्षमा यहाँहरूले अहिलेसम्म कुनै आर्थिक वर्षमा यो सुविधाहरूको चाहिँ अनुभव गर्नुभएको थिएन हुनुपर्छ। अहिले यसपल्ट यो आर्थिक वर्ष 2074-75 सम्म यस महानगरपालिकामा दर्ता भई नवीकरण हुन बाँकी उद्योग व्यवसायहरूको हकमा चालु आर्थिक वर्ष यानि कि 82-83 को पौष मसान्तभित्र सम्पूर्ण बक्यौता रकम चुक्ता गरेमा अब 74-75 सम्मको कर र जरिवानामा 50% छुट र अब 75-76 देखि लाग्ने कर र जरिवानामा अब 81-82 सम्मको बक्यौतामा 25% छुटको व्यवस्था हाम्रो आर्थिक ऐनले गरेका छौँ। मैले केही दृष्टान्तहरू मात्रै प्रस्तुत गरेँ। यसको मतलब ललितपुर महानगरपालिका व्यवसायीहरूको विपक्षमा छैन, हितमै छ भन्ने विषयको मैले एउटा उदाहरण मात्र यहाँ प्रस्तुत गरेँ। मैले अर्को कुरा पनि यहाँसम्म चाहिँ जानकारी गराउँ, अहिलेसम्म ललितपुर महानगरपालिकाले 2075 सालबाट यता कुनै पनि करको दरमा 1 रुपियाँ वृद्धि गरेको छैन, 1 रुपियाँ वृद्धि गरेको छैन। हामी अहिले 2083 सालको ज्येष्ठ महिनामा रनिङ भइरहेका छौँ, अर्थात् यो चालु आर्थिक वर्ष 82-83 मा हामी रनिङ भइरहेका छौँ। ललितपुर महानगरपालिकाले अहिलेसम्म कुनै पनि करको दरमा 1 रुपियाँ वृद्धि गरेको छैन, दायरालाई केही संशोधन गरेको छ। यो विषय समेत मैले यहाँ समेत राखेँ। अर्को चाहिँ विषय आएको छ यो, जस्तो व्यवसायीहरूले साबिक गाविस हुँदाखेरि व्यवसाय दर्ता गरे, अभिलेखमा रह्यो, तर ती व्यवसायीहरूलाई एक खालको मर्का परेको छ भन्ने विषय यहाँहरूले एउटा कुरा चाहिँ के हेरिदिनु पर्यो भन्दाखेरि हामीले यो 2068
तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। र आज हुन त हामी चाहिँ हामीलाई नगरपालिकाले अगाडि नै यो कार्यक्रम गर्नलाई भन्नुभएको थियो, तर अब कतिपय हामी व्यस्तताको कारणले हामीले अलि ढिलै हुन पुग्यौँ, तर अर्को आगामी वर्षमा हामी योभन्दा अगाडि गर्छौँ। र मुख्य कुरा के छ भने हाम्रो ललितपुर भन्नाले झन्डै झन्डै 37.4 स्क्वायर किलोमिटरमा फैलिएको हाम्रो ललितपुरमा मेन कुरा ललितपुर महानगरपालिकाले जुन किसिमको उहाँहरूलाई चाहिँ स्थानीय जुन चाहिँ शासनको लागि जुन चाहिँ ऐन 2074 अनुसार उहाँले जुन किसिमको एउटा चाहिँ सम्प्रेषण गरेछ, ललितपुर महानगरपालिकाको स्थानीय राजपत्रमा उल्लेख भए अनुसार 13वटा अनुसूचीमा 200वटा भन्दा बढी कर र 600वटा भन्दा विभिन्न किसिमका करहरू उहाँहरूकोमा उल्लेख भएको छन्। र यी करहरूलाई हामीहरूको अहिले मौजुदा कर र लगभग अहिले अन्त्य अवस्था आइसकेका छन्। तर अब यो जुन 83-84 को जुन एउटा अब नयाँ फिस्कल इयर आउँदैछन्, त्यो बेला हामीले कस्तो किसिमको चाहिन्छ, हामी व्यवसायको हितको लागि कस्तो किसिमको गर्नुपर्छ र राजस्व नीति कस्तो अपनाउनुपर्छ र साथै हामीले ललितपुर महानगरपालिकालाई यो अझ सशक्त र अरू नगरपालिकाभन्दा एउटा आर्थिक दृष्टिले सक्षम बनाउन के कस्तो हाम्रो व्यवसायबाट सहयोग गर्न सकिन्छ भन्ने यही एउटा अन्तर्क्रियाको आज मेन निचोड हो। त्यसैले यहाँहरू सम्पूर्णमा म विनम्र अनुरोध गर्छु, यो कि हाम्रो प्रमुखज्यूहरू र हाम्रो सजित राई र तिलकजीले हाम्रो आफ्नो कार्यपत्र प्रस्तुत गर्नुहुनेछ। यी सम्पूर्ण कुरा उहाँहरूले भन्नुहुनेछ र यसमा तपाईँलाई लागेका जिज्ञासाहरू र साथै सुझावहरू र सुझावलाई समेत मिल्ने खालका उपायहरू पनि तपाईँले भन्नुहोला भन्ने मैले विश्वास गरेको छु। र मुख्य कुरा अहिले राजस्व भन्नाले हामीलाई थाहा छ, नेपालमा मात्र होइन, आर्थिक एउटा विश्वमा पनि यो आर्थिक स्थिति खस्किँदै गएको छन् र पहिलेदेखि 3-4 वर्षदेखि खस्दै जाँदा जाँदै अस्ति मात्र अमेरिका र इरान वारबाट झन् हाम्रो पनि खसिएका छन् र अहिले आर्थिक स्थिति एकदमै भयावह छ, मुद्रास्फीति कम छन् र जुन मार्केट इन्फ्लेसन बढ्दैछन्, व्यापारीहरूको जुन चाहिँ उपभोक्ताहरूको क्रय शक्ति कम हुँदै गएको छ, बजारमा हामीले घर पसल बालमा लिँदाखेरि बाल वृद्धि हुँदै गएको छन्, सामान लिन त्यतिकै गाह्रो, आफ्नो लगानी गर्नलाई ब्याङ्कबाट पैसा लिन जाँदा पैसा लिन त्यतिकै गाह्रो, यी समग्र कुराहरूले मलाई लाग्छ हाम्रो व्यवसायहरू टिक्न गाह्रो भइरहेछ। त्यसैले यो अवस्थामा हामीले के गर्न सकिन्छ र सँगै यो सँगसँगै यसको पर्यायवाचीको रूपमा चाहिँ ललितपुर महानगरपालिकाले हामीले एउटा समग्र बनाउनै पर्छ, किनभने हामी त स्टेकहोल्डर हौँ, हामी नेपालका हाम्रो ललितपुरका सचेत नागरिक हौँ र जबसम्म ललितपुर महानगरपालिका एउटा आर्थिक वृद्धि हुन सक्दैन तब हामीलाई चाहिने कुरा ढल पानी अथवा एउटा फोहोर मैलाको कुराहरू अथवा व्यवसायलाई चाहिँ राम्रोसित पार्ने त्यो कुरा पनि गर्न सक्छ, किनभने आर्थिक स्थिति ठिक नभएसम्म हामी गर्न सक्दैनौँ। त्यसैले यो कुरालाई हामीले मध्यनजर राखेर आजको एउटा अन्तर्क्रिया भन्नाले के छ भने हाम्रो व्यवसाय मैत्री मेन कुरा नगरपालिकाले गर्ने कुरा, करको कुराहरू, करको दायरा हुँदा हाम्रो उपप्रमुखज्यूले हामी म पनि हाम्रो राजस्व यो परामर्श समितिको सदस्य छु र त्यो नातामा हरेक मिटिङमा हामीले ललितपुर च्याम्बरको तर्फबाट म सक्रिय सहभागिता भइआएका छौँ र हामीले एकदमै आफ्नो सक्नेसम्म हामीले यो त राम्रो सुझाव दिइआएका छौँ। तर यदाकदा हामीले सुझाव पनि त्यहाँबाट पारित हुन्छन्, तर हाम्रो जुन चाहिँ यो जुन पालिकाको बोर्डबाट पारित नहुने गर्छ। त्यसैले म एउटा हाम्रो नगरपालिकाका उपप्रमुखज्यूलाई पनि विनम्र अनुरोध गर्छु कि हामीले राजस्व परामर्श समितिले गएका पठाएका सुझावहरू र अझ म यहाँ सम्पूर्ण हाम्रो व्यवसायी मित्रलाई के भन्न चाहन्छु, आजको जुन एउटा सरसल्लाह र हाम्रो निचोडको कुरा यो एउटा दस्तावेज रूपमा रहन्छन्, यो कुरालाई हामीले भोलि नै एउटा रिटेनमा हाम्रो उपमेयरज्यूलाई राजस्व परामर्श समितिको उहाँ संयोजक पनि हुनुहुन्छ, उहाँलाई हामी दिन्छौँ, जसबाट के छ भने आगामी दिनमा 2083 र 84 को फिस्कल इयरमा कस्तो गर्न सकिन्छ भन्ने कुरा उहाँलाई अलिकति ब्याकअप हुन्छ भन्ने मैले विश्वास लिएको छु। र त्यसैले मैले अघिको परिस्थिति बुझाएँ, त्यो बुझाउने अनुसार चाहिँ हामीलाई अहिलेको परिस्थितिमा म केही कुरा के भन्न चाहन्छु भने यो व्यवसायहरू टिक्न गाह्रो भयो। त्यसैले हुन त पहिले पनि हामीले यो जुन व्यवसाय कर अथवा जुन चाहिँ लिने 10% हो, त्यसलाई हामीले अगाडि एकचोटि 5 र 7 गरेर वर्गीकरण गरेर पठाएको थिएँ, तर पारित भएन। तर यसपालि म प्रस्ताव गर्न चाहन्छु र हामी च्याम्बरबाट हाम्रो यो तर्फबाट पनि तपाईँले अनुमोदन गर्नुहोला। मेरो विचारमा 7%बाट गर्नुहोस्, 10% नगर्नुहोस्। त्यसबाट केही भए पनि व्यवसायले राहत हुन्छ, व्यवसायिकहरूमा राहत हुन्छ। र अर्को कुरो भन्नुपर्दा हामीले जुन कुरा यो सम्पत्तिको कर तिर्छौँ, सम्पत्ति कर तिर्ने बेलामा यो जुन चाहिँ मतलब चाहिँ जुन चालु अथवा चाहिँ 2082, 82, 83, 82 सकेपछि 83 को हामीले तिर्नुपर्छ। 83 तिर्दाखेरि उहाँहरूको एउटा नियम के छ भने असोज महिनासम्म तिर्यो भने 10% छुट दिने भन्ने चलन छन्। तर अब नेपाल सरकारको केन्द्रीय सरकारमै पुस मसान्तसम्म समय भएको नाताले यसलाई असोज मसान नगरिकन पुस मसान्तसम्म सीमाना त छ, तर असोज मसान पुस मसान तिरेपछि उहाँले छुट दिनुहुन्न। त्यसले म आग्रह गर्छु पुस मसान्तसम्म तिर्ने व्यवस्था गरौँ, जसबाट 10% छुट पाओस् र व्यवसायलाई अलिकति एउटा आर्थिक स्थितिको मन्दीको बेलामा केही एउटा राहत पाउँछ भन्ने मैले राखेको छु। र अर्को कुरा हाम्रो जल्लो बल्लो कुरा भनेको जुन चाहिँ हामीले यो झनै झनै अब टङ्गलदेखि लगनखेलसम्मको जुन फुटपाथ बजार हो, त्यो फुटपाथ बजार त हामीलाई एकदमै विकराल दिइसकेका छन्। त्यहाँ यो जुन बजार चल्ने बेलामा पिच रोडसम्म मतलब पसल राख्न सोच्छन्, केही गरी एम्बुलेन्स आयो, दमकल जानु पर्यो भने त आउन सक्ने स्थिति नै छैन। त्यो अवस्थामा हामीले पनि हाम्रो नगरपालिका धेरै प्रयास गरिसकेको छ, उहाँहरू पनि मनन गर्नु बुझ्नु भएको छ, तर सकिएको छैन। त्यसले हाम्रो एउटा अनुरोध के छ भने अब त्यहाँ पसल राख्ने मान्छेले सबैलाई करको दायरामा ल्याउनु पर्यो। जो करको दायरा ल्याउँछ त्यहाँ राख्ने व्यवसायिक रूपमा, जो करमा आउँदैन त्यसलाई चाहिँ विस्थापित गरेर त्यहाँबाट पठाउनु पर्छ। त्यो भएपछि मात्रै हामीले चाहिँ यो जुन चाहिँ फुटपाथको व्यवस्था राम्रोसित गर्न सकिन्छ भन्ने मलाई लागेको छ। र अर्को हाम्रो व्यवसायको लागि अलिकति एउटा जल्लो बल्लो कुरा भनेको एमआरपीको कुरा हो। एमआरपी र हाम्रो चाहिँ जुन चाहिँ अनुगमनको कुरा, एमआरपीको लागि हिजो मात्रै हामीले डिजीलाई हाम्रो एउटा 25-30 जनाको टोली गएर उहाँलाई डेलिगेसनमा गयौँ, तर उहाँहरूको भनाइअनुसार के छ भने एमआरपी हामीले लागू गर्छौँ नै, तर चाहिँ तपाईँहरूले अब चाहिँ एमआरपी भएको मात्र माल लिनुहोस्, एमआरपी नभएको माल नलिनुहोस् भन्छ। तर जब हामीले रिक्वेस्ट गरेँ एमआरपी भनेको लागू हामी त गर्न चाहन्छौँ, हामी त एउटा रिटेलर हो, तर रिटेलरमा के छ भने यहाँ त यो दुईवटा हात्तीको मिचाइमा हामी घाँस हामी चाहिँ मतलब चाहिँ चराचुर्नु भए जस्तो भयो। किनभने मुख्य कुरा के छ भने जबसम्म होलसेलर इम्पोर्टर अथवा चाहिँ त्यसले चाहिँ एमआरपी दिन सक्दैन तबसम्म हामीले आफ्नो पसलमा एमआरपी राख्न सक्दैनौँ र हामीले आफूले एमआरपी राख्न पनि सकिँदैन, मिल्न पनि मिल्दैन। त्यो भनेपछि हामीले जसै अब एसटिसी छन् थुप्रै काठमाडौँमा जुन मलहरू छन् अहिलेसम्म उनीहरूले चाहिँ एमआरपी राखेको छैन। त्यसले यो कुरामा हामीले उहाँलाई राम्रोसित सम्झाएको छौँ, उहाँले पनि बुझ्नु भएको छ र उहाँको भनाइ चाहिँ के छ भने एक महिना नाघिसकेको छ, अब तपाईँहरूको कडा अनुसार अनुगमन हुन्छ र कारवाही हुन्छ, 1 लाखदेखि 4 लाखसम्म पनि कारवाही हुन्छ भन्ने कुरा भयो। र हामीले अनुरोध गरेँ अब कमसेकम जबसम्म तपाईँहरूले होलसेलमा जबसम्म एमआरपीको लागू हुन सक्दैन तबसम्म तपाईँले खुकुलोपन गर्नुहोस्, तपाईँले आउनुहोस् अनुगमन गर्नुहोस्, केही छैन, अनुगमन नआउनुहोस् भन्ने होइन, तर चाहिँ तपाईँले कारवाहीमा नल्याउनु, सचेत मात्र गराउनुहोस् भन्ने हामीले भनेका छौँ। र उहाँले चाहिँ त्यो कुरामा उहाँले मनन गर्नुभएको छ। मलाई लाग्छ अब हामीले पनि एमआरपी भएकै माल लिनुपर्ने भयो र सँगै अनुगमनको कुरा पनि हामीले यहाँ स्थानीय नगरपालिकालाई पनि अनुगमन गरिन्छ। त्यसैले अनुगमन गर्ने बेलामा पनि हामीले कतिपय व्यवसायीहरूले आफ्नो जुन चाहिँ कहिले करको चाहिँ हामीले रिन्यू नगरेको, कहिले बिल नकाटेको त्यस्तो पनि हुनसक्छ।
तर त्यसलाई के छ भने कमसेकम अनुगमन आउनेले एउटा सचेत हुने गरिकन आउने बेलामा एक हप्ता वा 2 हप्ताको एउटा टाइम दिएर पछिदेखि यस्तो नगर्नुहोस् भनेर एउटा व्यवसाय मैत्री गर्नुभएको खण्डमा राम्रो हुन्छ भन्ने लाग्छ। त्यसैले मुख्य कुरा हामीले आजको अन्तर्क्रिया कार्यक्रमबाट हाम्रो राजस्वको अहिले वर्तमान स्थितिमा हाम्रो ललितपुर महानगरपालिकाले अब 83-84मा कस्तो खालको राजस्वको कर नीति ल्याउनुपर्छ, हामीले करको दायरामा ल्याउने कसरी गर्नुपर्छ र हाम्रो नगरपालिका बराबर भन्छन् कतिपय व्यवसायहरू 100%मा 40% मात्र भित्रिएका छन्, 60% भित्रिएकै छैन भन्छ, हुनु पनि होला। तर त्यसको लागि के छ भने मेन कुरा करको नीति खुल्ला हुनु पर्यो। एकदमै करलाई एकदम न्यूनतम जो पनि सबै, जस्तै हामी अन्तर्राष्ट्रिय क्षेत्रमा अमेरिका वा कुनै कन्ट्रीमा जाँदाखेरि त्यहाँका मान्छेले कर एकदमै लालायित हुन्छन् तिर्न, तर हामी कहाँ यहाँ कर लालायित हुने कि एउटा बाध्यमा अथवा आफ्नो छोराछोरी बाहिर जानु परेमा अवस्थामा अथवा आफ्नो कुनै बन्देजमा परेपछि मात्र लाग्ने र व्यवसायमा पनि दर्ता नहुने भइरहेछन्। त्यसैले यसको लागि उहाँहरूले नगरपालिकाले पनि एउटा करलाई एउटा राम्रो किसिमबाट एउटा करको दायरा, करको सरलीकरण गरेर मान्छेहरू बढीभन्दा बढी व्यवसाय कर तिर्न सक्ने वातावरण बनाउनुहोस् भन्ने म अनुरोध गर्दै म फेरि एकपटक पनि यो जुन चाहिँ आजको जुन यो कर नीतिले एउटा कुरा म भन्न चाहन्छु। अस्ति मात्रै हाम्रो उपमेयरज्यूको नेतृत्वमा म पनि गएको थिएँ, हामीले मनाङ घुम्न गएका थियौँ। त्यहाँबाट जुन चाहिँ एउटा चाहिँ मनाङको गाउँपालिका र त्यस्तै बेसी सहर लमजुङको जुन करको नीति पनि हामीले हेरेर आयौँ, त्योभन्दा राम्रो ललितपुरको एकदमै उत्कृष्ट छन्। त्यसैले समग्र रूपमा हामीले ललितपुर महानगरपालिका व्यवसाय मैत्री गर्न र कतिपय वडामा अलिकति व्यवसाय मैत्री पनि हुँदैनन्, कोही कतिपय वडा अध्यक्षहरू अलिकति रुखो र त्यहाँका कर्मचारीले अलिकति व्यवसाय नभइकन व्यवसायहरूलाई दुःख दिने खालका पनि भइरहेछन्। योतर्फ पनि तपाईँलाई निगरानी गर्नुहुन म अनुरोध गरेँ। पुनः एकपटक आजको जुन यस कार्यक्रममा तपाईँहरूले एकदमै जिज्ञासा लिएर अभिरुचि लिएर सुन्नुहोला, आफ्नो चाहिँ सुझाव दिनुहोला र हाम्रो जेलकजी र सजीव राईले तपाईँलाई जुन पेपर प्रेजेन्ट दिनुहुनेछ त्यसबाट भविष्यमा 83-84मा बजेट कस्तो किसिमको गर्नुपर्छ तपाईँहरूले पनि राम्रोसित सुझाव दिनुहुने भन्ने आशा विश्वास राख्दै पुनः एकपटक हाम्रो आजका प्रमुख अतिथि मञ्जुरी शाक्य बज्राचार्य लगायत त्यहाँ डायसमा बस्नुभएका र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा यो वरिष्ठ यो चाहिँ विभिन्न सङ्घका पदाधिकारी अध्यक्षहरू र सम्पूर्णलाई म फेरि एकपटक स्वागत गर्दै यहाँहरूमा बिदा हुन चाहन्छु। धन्यवाद। यसको प्रोडक्टिभ र कन्क्लुडिङ मार्क होस् भन्ने म चाहन्छु। त्यसले म समग्र रूपमा के भन्न चाहन्छु भने जुन अहिले भर्खर उपमेयरज्यूले भन्नुभयो एकदमै सारगर्भित कुरा गर्नुभयो र उहाँले चाहिँ साह्रै चिन्ता त पक्कै हो, तर चिन्ता जसरी भन्नुभएको छ त्यसरी नै उहाँले इम्प्लिमेन्ट गर्न चाहनुहुन्छ। तर कहिले कहिले उहाँले इम्प्लिमेन्ट भएको कुरामा पनि अब पालिकाको जुन बोर्ड बैठकले त्यो उहाँले भनेको अनुसार त्यहाँ पारित नहुने त्यो पनि भइरहेको नाताले मलाई लाग्छ अब जुन यहाँको मर्म उहाँले बुझ्नु भएको छ त्यसैले अबको पालिकाको बैठकमा त्यो अनुसार उहाँले पनि लबिङ गर्नुहुन्न र व्यावसायिक मैत्रीको हिसाबबाट मतलब निर्णय गरिदिनु म अनुरोध गर्छु। र धेरैजसो साथीहरूले मैले सबैको नाम नलिकन समग्रमा भन्न चाहेँ, किनभने समयको लागि छोट्याइकन धेरैजसोले के भन्ने राजस्व हाम्रो नगरपालिकाबाट राजस्व वृद्धिको मात्र कुरा भयो भन्ने कुरा आयो। वास्तवमा उहाँहरूको कर्तव्य राजस्व वृद्धिकै हो, तर राजस्व वृद्धि सँगसँगै जबसम्म व्यवसाय वृद्धि हुँदैन, व्यवसायको लागि सुरक्षित हुँदैन, वातावरण राम्रो हुँदैन, व्यवसाय अभिवृद्धि हुँदैन र व्यवसायलाई कालान्तर गर्न सक्दैन तब मतलब चाहिँ राजस्व वृद्धि पनि हुन सक्दैन, त्यो उहाँलाई पनि थाहा छ। त्यसैले मलाई लाग्छ अब राजस्व वृद्धिको लागि व्यवसाय मैत्रीको कुरा पनि हामी मलाई लाग्छ हामीले पनि एउटा प्रस्ताव ल्याउँछौँ र लैजान्छौँ पनि र नगरपालिकाले पनि अब व्यवसाय मैत्री र व्यवसाय वृद्धि गर्नलाई के किसिमको एउटा लैजान बेस होला, मलाई लाग्छ उहाँले पनि त्यो एउटा दस्तावेज तयार गर्नुहोस्। र सँगै के छ भने जसरी अब हाम्रो मतलब जागिर जो खान्छन् जो 55 वर्ष 58 वर्ष खाएपछि अथवा यो कर्मचारीहरू अथवा चाहिँ जुन टिचरहरू जसले चाहिँ 58 वर्षमा खाइन्छ त्यसपछि उनीहरूलाई सुरक्षण कोष भनेर एउटा सेक्युरिटीको रूपमा उनीहरूले पैसा पाउँछ र काम नगरे पनि उनीहरूले बसी बसी खान पाउँछ। तर हामी जुन व्यवसायहरू जुन बच्चादेखि काम गर्छन् बुढेसकालदेखि उसले पसल पनि बस्न सक्दैन, कस्टमरले पनि पत्याउँदैनन् र बुढेसकालपछि काम गर्ने पनि गर्न सक्दैन र त्यो बेला उनीहरूले कुन्ठित भएर बस्न सकिन्छ। त्यसले त्यो व्यवसाय जसले चाहिँ एउटा कर तिरिरहेछन् जसो व्यवसाय मैत्री हुन्छ उनीहरूलाई कमसेकम नगरपालिकाले मेरो विचारमा कमसेकम धारामा, बिजुलीमा, टेलिफोनमा र एउटा निःशुल्क एउटा इन्सुरेन्सको व्यवसाय गर्न सकेको खण्डमा व्यवसाय मैत्री पनि हुन्छ र बढीभन्दा बढी करमा आउँछ र त्यसबाट व्यवसाय मैत्रीलाई एउटा अलिक उधार दिनुहुन्छ मलाई लाग्छ। र अरू मेन कुरा भन्नुपर्दाखेरि यो अनुगमनका कुरा पनि आयो, एमआरको कुरा पनि आयो र समग्र रूपमा हामीले तपाईँहरूले जुन कुरा उठाएको कुरा हामीले त दस्तावेज रूपमा तयार गर्छौँ र 4-5 दिनभित्रमा हामी नगरपालिकालाई पेश गर्छौँ। र यसमा छुटेको, कसैले बोल्नेको छुटेको छ भने कृपया मेरो 9851044330 मा वाट्सएप र भाइबर छ, त्यसमा तपाईँले पठाउनुहोस्, यो तपाईँहरूको सुझावहरू पठाइदिनुहोस्। म त्यो समग्र रूपमा हाम्रो नगरपालिकामा पठाउँछु। र मलाई लाग्छ अब 83-84 को जुन चाहिँ एउटा दस्तावेज उहाँले तयार गर्दै हुनुहुन्छ, व्यवसाय कर र राजस्व कर नीति, यसमा हामीलाई मिल्ने किसिमबाट उहाँले पेश गर्नुहुनेछ। र अन्त्यमा समग्र रूपमा तपाईँले जुन किसिमको एउटा जागरुकता देखाएर आजको कार्यक्रम सफल पारिदिनु भयो र एकदमै आफ्नो आत्मीयता अनुसार जुन किसिमबाट तपाईँले प्रश्नहरू र जिज्ञासा राख्नुभयो, त्यसलाई धेरै धेरै धन्यवाद दिँदै, विशेष गरी हाम्रो चाहिँ उपमेयर, हाम्रो चाहिँ मेयरज्यू र त्यस्तै हाम्रो राजस्व महाशाखाका प्रमुख र प्रमुखज्यूहरू र हाम्रो जानकाजीहरू, यहाँ सम्पूर्ण पदाधिकारी, वस्तु वाणिज्य सङ्घका पदाधिकारीहरू र सम्पूर्ण उपस्थितलाई विशेष आभार व्यक्त गर्छु। धन्यवाद।
कारण यहाँहरू यही समितिमा पनि हुनुहुन्छ र बजेट पनि हामीले छुट्याएका छौँ। बजेट के को लागि भन्दाखेरि यो आर्थिक वर्षमा व्यवसायको लागि के के काम गर्नुपर्छ, के के सुझाव छ, नीति के के आएको छ, दर रेट के के छ, छुट के केमा व्यवस्था गरेको छ भनेर यो कार्यक्रम गर्ने। तर अब यो एक महिनाभन्दा बाँकी छैन, सबै सिद्धिने टाइममा छुटहरूको पनि टाइम चाहिँ सिद्धिएको टाइममा हामी कार्यक्रम सञ्चालन गर्छौँ। मेरो फेरि पनि आग्रह छ, हामीले चाहिँ सुरुवातमा यो कार्यक्रम आयोजना गरौँ। भदौदेखि नै तिनटै संस्थालाई हामीले फोन गर्ने, पत्राचार गर्ने गरेर छिटो राख्नुहोस्, छिटो राख्नुहोस् भन्दा भन्दा जेठमा चाहिँ कार्यक्रम हुन गइरहेको छ। अझै पनि घरेलु र चेम्बर उद्योग वाणिज्यको पर्सि मात्रै छ। त्यसकारण यो एउटा चाहिँ यहाँहरूले चाहिँ अलिकति विनम्र आग्रह गर्न चाहन्छु र सबैको प्रतिनिधित्व गरेर तपाईँले यो नठानिदिनु होला कि म चाहिँ यहाँ बसिरहेको छु, म चाहिँ महानगरको उपप्रमुख छु, राजस्वको प्रमुख छु, त्यसकारण मेरो जिम्मेवारी भनेको राजस्व मात्रै उठाउने चाहिँ होइन। म तपाईँहरूकोतिर छु, तपाईँहरूको प्रतिनिधि हो। तपाईँले जति विषय उठाउनु भएको छ सबै विषयको प्रतिनिधित्व मैले गर्नुपर्छ, सम्बोधन पनि मैले गर्नुपर्छ। र सिरियस त अझ तपाईँले जति विषय उठाउनु भएको छ नि, तपाईँको विषयमा, उद्यमीको व्यवसायको विषयमा चिन्ता चाहिँ तपाईँलाई जति लागेको छ नि, जति विषय उठाउनु भएको छ त्योभन्दा बेसी चाहिँ मलाई नै चिन्ता लागेको छ। साँच्चै नै मैले चाहिँ यो जवाब दिनको लागि भनेको होइन, एकदमै चिन्ता लागेको छ। अहिलेको देशको परिस्थितिलाई हेर्ने हो भने साँच्चै नै हामीले त्यत्रो लगानी गरेर भाडा तिरेर एउटा व्यवसाय चलाउनलाई के चाहिन्छ? ल्यान्ड चाहिन्छ, ठाउँ त चाहिन्छ नै, सबैको आफ्नो घर त नहुन पनि सक्छ। पुँजी लगानी गर्नुपर्छ, पुँजी सबै आफूसँग हुन्छ भन्ने त हुँदैन, सबैले ब्याजमा चाहिँ पुँजी थपिराख्नुपर्छ व्यवसाय गर्नको लागि। सामानहरू, प्रडक्टहरू चेन्ज भएर आइरहेको छ, स्टकमा सामानहरू बस्छ, त्यो समस्या त्यत्तिकै छ। अहिले एमआरपीको समस्याले तपाईँलाई जति चटारो अहिले परिरहेको छ नि, तपाईँले जसरी उठाइराख्नु भएको छ नि, एकदमै विकराल हुनेवाला छ। साँच्चै नै भन्ने हो भने यो व्यवसाय अहिले जुन अवस्थामा तपाईँको छ, यो एमआरपीले झन्डै हामीलाई चाहिँ थिलथिलो बनाउनेवाला अवस्थामा पुर्याइरहेको छ। हुन त राज्यले राजस्वको लागि भनेर नीतिहरू बनाउँछ, राजस्व छली नहोस् भनेर नीतिहरूमा कडी कडाउ गर्छन्, तर व्यवसायको नजरबाट चाहिँ यो चाहिँ अहिले साँच्चै नै भन्ने हो भने व्यवसाय मैत्री चाहिँ भइरहेको छैन। कतिपय विषयहरू हाम्रै बसमा पनि हुँदैन, सबै सङ्घबाट थोपरिन्छन्, सङ्घबाट कानुन बनाएर ल्याउँछ, सङ्घबाट नीति बनाएर ल्याउँछ। एमआरपी पनि अहिले सङ्घबाट ल्याएकोमा हाम्रो पनि विमति छ, किनभने व्यवसायहरूलाई सहजीकरण गर्न सकेन भने न स्थानीय सरकार चल्छ, न प्रदेश चल्छ, न सङ्घ चल्छ। र हामीलाई राज्य सञ्चालन गर्ने चिन्ता मात्रै होइन, फेरि त्यो पनि नभन्नु होला। राज्य भनेको सबैभन्दा कम मात्रै राजस्व उठाएर व्यवस्थापन गर्न सक्यो भने त्यो राज्य मात्रै सफल राज्य बन्छ। धेरैभन्दा धेरै राजस्व लिएर राज्य सफल हुने चाहिँ होइन। त्यसकारण म पब्लिकको हिसाबमा, एउटा व्यवसायीको हिसाबमा, यहाँहरूको उद्यमीको हिसाबमा हिजोको दिनसम्म म यो पोस्टमा नआउँदाखेरि त म पनि त त्यसैमा थिएँ नि, हामी पनि त हस्तकलाको, हामी पनि त व्यवसायमै थियौँ नि। भनेपछि त्यो मार प्रत्येक घरलाई परेको छ। अझ साँच्चै भन्ने हो भने हामी स्थानीयलाई परेको छ। बाहिरबाट आउनेले त के के गरेर ल्याउँछ, के के गरी सामान आउँछ। ऐन पनि अन्तर्राष्ट्रिय कानुनहरू जति सबै उनीहरूलाई सहज गर्ने खालको छ। 1950को सन्धि लगायत सबैले बाहिरबाट सामान ल्याउने मारवाडीदेखि लिएर अरूलाई सजिलो छ, हामीलाई चाहिँ गाह्रो छ। हामीलाई उताबाट क्रस गर्न पनि 10 ठाउँमा खुवाउन सकेन भने त्यो सामान पनि यहाँ पुग्दैन। यो विषयमा पनि राज्यको तिनै तहको निकाय चाहिँ एकदमै गम्भीर हुनुपर्ने विषय छ र हामीले अब व्यवसाय कसरी बढाउने, साँच्ची नै व्यवसायलाई कसरी चाहिँ माथि उठाउने भन्ने विषयमा गम्भीर हुँदाखेरि चाहिँ अब हामीले हाम्रो प्रडक्टलाई कन्ज्युम गर्नको लागि पनि अब चाहिँ कन्ज्युमरहरूलाई पनि हामीले मोटिभेट चाहिँ गर्नुपर्छ। हाम्रै व्यवसाय पनि कतिपय चाहिँ हाम्रो सिपसँग जोडिएको, यहीँ पनि हाम्रो सिप नभइकन नहुने व्यवसाय पनि छ। त्यो सिप पनि जोडिएको व्यवसाय चाहिँ अलिकति दिगो हुनसक्छ, टिक्न सक्छ। कतिपय चाहिँ यहीँ र मेटेरियल भएका व्यवसायहरू पनि केही दिगो हुनसक्छ, तर कतिपय चाहिँ टोटल्ली छिमेकीमा डिपेन्ड हुनुपर्छ र मेटेरियलको लागि पनि, अनि तयारी सामान ल्याउनको लागि पनि ठ्याक्कै विदेशीबाट नआइकन केही पनि नचल्ने भइसकेपछि अब यो एमआरपीदेखि लिएर अरू अरूले चाहिँ हामीलाई धेरै नै समस्या पुर्याउनेवाला छ। त्यसमा तपाईँहरूको स्वरमा स्वर मिलाउन, तपाईँहरूको विषयमा गम्भीरतापूर्वक तत्तत् निकायमा जानको लागि स्थानीय सरकार हामी चाहिँ तयार छौँ। कहाँ कहाँ जानुपर्छ, के के गर्नुपर्छ, तपाईँहरूको समस्या हामीले सम्बोधन गर्नुपर्ने विषयमा हामी उठाउँछौँ। मलाई अघि तपाईँहरूले जति पनि प्रश्न गरिराख्नु भएको छ, एक दुईजनाले चाहिँ अलिकति चाहिँ पूर्वाग्रहीपूर्वक गर्नुभयो कि भन्ने मलाई चाहिँ लागेर मैले जवाफ दिएँ। त्यसको लागि एक्सक्युज पनि गर्न चाहन्छु, किनभने यो क्यामेरा छ नि, यो क्यामेराले रियल क्याप्चर गर्दैन क्या, त्यति चाहिँ तपाईँले बुझ्नुपर्छ। रियल के हो भनेर क्याप्चर गर्दैन, त्यो भनेको रिल मात्रै हो। त्यो रिलले महानगरपालिकाको, सिङ्गो महानगरपालिकाको प्रतिष्ठामाथि आँच र क्वेसन मार्क लगाउँछ। त्यो महानगर भनेको हाम्रो मात्रै होइन होला नि, त्यो महानगर यहाँहरू सबैको हो। ललितपुर महानगर भनेको मेरो महानगर होइन होला नि, महानगर हामी सबैको हो। त्यसकारण रिलमा होइन, रियलमा बस्न सक्नुपर्छ। महानगर मेरो हो भन्न हामीले सिक्नुपर्छ, जान्नुपर्छ। राजस्व होइन, राजस्व त साँच्चै काम गर्नेलाई, श्रम गर्नेलाई, व्यवसाय गर्नेलाई, उद्यम गर्नेलाई त राजस्व नलिन पाए हुन्थ्यो क्या। साँच्चै नै मैले स्थानीय करको भोलि चाहिँ स्थानीय कर हाम्रो अहिले पनि साँच्चै भन्नु भने यहाँहरूले पनि अध्ययन गर्नुहोला, हाम्रो नेपाल सरकारको कर अहिले पनि स्थानीय र व्यवसाय मैत्री छैन, प्रगतिशील पनि छैन। त्यो झन्डै झन्डै 50-60 वर्ष, 150 वर्षदेखि कहाँबाट आयातित करको हामी नीतिमा बसिरहेछौँ भने इन्डियाबाट आयातित, ब्रिटिसले छोडेर गएको कर नीति अहिले पनि नेपाल सरकारले अपनाइरहेको छ। अब पक्कै पनि नयाँ सरकारले चाहिँ यसमा चाहिँ चेन्ज गर्नुपर्ने अवस्था चाहिँ छ। जुन ऐनमा लेखेर आउँछ, जुन कानुनमा, सङ्घीय कानुनमा लेखेर आउँछ, त्यसमा हामीले 1% पनि दायाँ बायाँ गर्न मिल्दैन। कतिपय उपप्रमुखहरू, कतिपय प्रमुखहरूलाई पनि कर छुट गरेको कारणले करमा छुट गरेर घटाएर चाहिँ कर पेस गरेर राजस्व नउठाएको भनेर अहिले पनि अख्तियारमा थुप्रैलाई मुद्दा पनि छ, कतिपय त जेलभित्रै पनि छ। भनेपछि हाम्रो पनि बसमा चाहिँ कतिपय विषयहरू हुँदैन। त्यो सङ्घले एउटा तोकेको रेट चाहिँ हामीले राख्नुपर्ने हुन्छ। यो एक बारमा ल्याउने, एकरूपता गर्ने, एकै ठाउँमा मात्रै तिर्नुपर्ने विषयमा सम्पूर्ण व्यवसायहरू, चेम्बरदेखि लिएर उद्योग वाणिज्यदेखि लिएर जति पनि उद्यमी व्यवसायहरू छ, इन्टरनेसनलमा प्रगतिशील करमा नगइकन चाहिँ हुँदैन, हामी जानै पर्छ। त्यसमा मेरो चाहिँ जोरदार सरकारसँगै माग छ। म पनि सरकारमा छु, तर तल्लो निकायमा छु, माथिल्लो निकायसँग चाहिँ मेरो पनि जोरदार माग छ। त्यसमा चाहिँ तपाईँहरूले पनि अलिकति अध्ययन गर्नुहोस्, कुन कुन सेक्टरमा चाहिँ हामी मारमा परिरहेछौँ, संयुक्त रूपमा चाहिँ त्यो अपिल गरेर चाहिँ धेरै कानुनहरू अध्यादेश लिएर पनि चेन्ज गरिरहेको छ अहिलेको नयाँ सरकारले। पक्कै पनि यो राजस्वको विषयमा पनि केही चेन्ज चाहिँ उहाँहरूले गर्नुपर्छ, तर ध्यानाकर्षण चाहिँ हाम्रो तर्फबाट भएन भने त्यो नहुन पनि सक्छ। त्यसकारण देशैभरिबाट अन्तबाट नभए पनि ललितपुरबाट चाहिँ हामीलाई परेको दोहोरो करको मार, जुन करको विषयमा, एमआरपीको विषयमा, बाहिरबाट सामान ल्याउँदाखेरिको विषयमा, त्यो विषयमा चाहिँ हामीले नेपाल सरकारलाई ध्यानाकर्षण गराउनै पर्छ। त्यो विषयमा तपाईँहरूको साथमा म पनि छु भनेर म चाहिँ यहाँहरूलाई भन्न चाहन्छु। र धेरै विषयहरू यहाँहरूले महानगरको विषयमा, महानगरले गर्नुपर्ने, महानगरले गर्न छुटेको विषयहरू नै उठाउनु भएको छ। त्यसको लागि पनि म धेरै धेरै आभार र धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। किनभने हामीले गर्नुपर्ने, हामीले गर्न नसकेको, हामीले गर्दा गर्दा पनि अधुरो भइरहेको कुरा हामीलाई भन्दा यहाँहरूलाई चासो रहेछ। यहाँहरू आफ्नो बिजनेस, आफ्नो व्यवसाय कसरी बढाउने भन्दा पनि महानगरलाई कसरी राम्रो बनाउने भनेर चिन्ता चाहिँ यहाँहरूमा देखियो। त्यो भनेको तपाईँहरूलाई साँच्ची नै आफ्नो व्यवसाय मात्रै होइन, सिङ्गो महानगरलाई अझ कसरी माथि उठाउने, अझ कसरी राम्रो बनाउने भनेर तपाईँहरूमा पनि चिन्ता देखेँ। त्यसको लागि पनि म हार्दिक आभार र धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। साँच्चै नै तपाईँहरू जतिको चाहिँ हाम्रो जनताहरू भयो भने चाहिँ हामीले जति स्तर महानगरको उठाउन कोसिस गरिरहेछौँ है, त्यो कोसिस मात्रै हो। यो चाहिँ धेरै भयो, के के गऱ्यौँ भनेर चाहिँ धाक कसैले लाउनु पर्दैन। विकास भनेको निरन्तर प्रक्रिया हो, यो भइ नै रहन्छ। कतिपय ठाउँमा अहिले पनि छुटिरहेको छ, त्यो अर्को वर्ष हुन्छ। र मुख्य चाहिँ जसले ट्याक्स पे गर्छ नि उसलाई हेर्ने नजर चाहिँ राज्यको फेर्नै पर्छ। जसले श्रम गर्दैन, जसले ठगी गरिरहेछ, जसले छलिरहेछ, उनीहरूलाई भन्दा पनि जसले व्यवसाय गर्छ, लगानी गर्छ, श्रम गर्छ, आफ्नो पसिना एकदम चाहिँ खियाएर चाहिँ राज्यलाई सस्टेन गराउनलाई, आफू सस्टेन गर्नलाई, परिवार पाल्नलाई, परिवार मात्रै पनि होइन अझ चाहिँ अरूलाई पनि पाल्न, रोजगार दिनको लागि जसले पहल गर्छ, यहाँहरूप्रति चाहिँ सम्मान व्यक्त गर्नै पर्छ। यहाँहरूको विषयमा विशेष चाहिँ हामीले नीति र कार्यक्रममा राख्नै पर्छ। त्यो विषयमा पनि म चाहिँ राजस्व परामर्श समितिको तर्फबाट यहाँबाट आएको सुझावलाई नीति कार्यक्रममा समावेश गर्नको लागि पनि मैले चाहिँ यहाँहरू समक्ष प्रतिबद्धता पनि व्यक्त गरेँ। र अन्य कुराहरू जति यहाँहरूले सार्वजनिक विषयहरूको उठाउनु भयो, सार्वजनिक विषयहरू पक्कै पनि एकदमै चिन्ता छ, त्यो तपाईँ हामी सबै मिल्ने हो भने हामीले सुधार गर्दै लान सक्छौँ। अब हामी सार्वजनिक जग्गा 1 इन्च पनि दायाँ बायाँ गर्न दिँदैनौँ भनेर हामीले त्यो एकदमै भोइस चाहिँ अहिले सुरक्षा गरिरहेछौँ। हामीले स्थानीय सरकार आइसकेपछि 1 इन्च जग्गा पनि हामीले दायाँ बायाँ गरिरहेको छैन। र सबैभन्दा गम्भीर र यो अब चेम्बरमा पनि आउँछ, उद्योग वाणिज्यमा पनि आउँछ, घरेलुमा बस्दा पनि आउँछ, फुटपाथको विषय। गत वर्ष एक वर्ष भयो, एक वर्ष 12 र 19 नम्बर वडा अनि तपाईँहरू नै उद्यमी व्यवसायी सबै मिलेर एक महिनासम्मको आन्दोलन गराएको थियौँ नि बन्द गर्ने भनेर। तर कानुन अनि त्यसपछि अख्तियारमा मुद्दा पर्यो, अख्तियारले चाहिँ कानुन बनाएर मात्रै हटाउन, अब फुटपाथ जो चाहिँ गैर कानुनी ढङ्गले बसिरहेछ उसलाई हटाउनलाई चाहिँ हामीलाई कानुन चाहिन्छ। अख्तियारले हामीलाई कानुन बनाएर मात्रै हटाउ भनेर त्यो चाहिँ आदेश दिइसकेपछि हामी कानुन बनाउनतिर लाग्यौँ। अहिले पनि मैले उद्योग वाणिज्यलाई पनि भनेको छु, चेम्बरलाई पनि, पुष्पदाईलाई पनि भनेको छु, यहाँहरू सबैले चाहिँ यो फुटपाथलाई वैधानिकता दिनु होइन। तपाईँको अघि सुझावले चाहिँ ट्याक्स लिनु भन्नुभयो, ट्याक्स लिएपछि त फेरि वैधानिक भइहाल्यो नि, त्यसपछि हामीले उठाउन सक्दैनौँ नि, त्यसको व्यवस्थापन गर्नुपर्छ। उहाँलाई ट्याक्स लिएर फेरि बाटोमै राखिराख्ने चाहिँ त्यो चाहिँ राम्रो हुँदैन। त्यसकारण त्यो विषयमा पनि व्यवस्थापन गर्ने विषयमा हामी गम्भीर छौँ। यो विषयमा तपाईँहरू यसपालिको नीति कार्यक्रममा राख्नको लागि तिनटै संस्था जुन चाहिँ हाम्रो राजस्व परामर्श समितिको सदस्यहरू पनि हुनुहुन्छ, तपाईँहरूको तर्फबाट सुझावमा त्यो चाहिँ व्यवस्थापनको लागि पनि सुझाव आयो भने हामी नीति कार्यक्रममा राखेर हामीले कानुन पनि बनाइसकेका छौँ। आगामी वर्षको चाहिँ सुरुवातदेखि नै त्यसलाई चाहिँ हामी व्यवस्थापन गर्ने काममा हटाउने भनिसकेपछि फेरि आन्दोलन गरेर के के गर्छन्, हामी व्यवस्थापन गर्ने, तर रोडमा चाहिँ हामी अब चाहिँ यसरी चलाउन चाहिँ नदिने पक्षमा हामी पनि छौँ। मलाई आफैलाई पनि त्यो बाटो चाहिँ हिँड्न मन लाग्दैन कि साँच्चै भन्दाखेरि एकदमै महानगरको स्वरूपमा पनि छैन, जसले लगानी गरेर काम गरिराख्नु भएको छ यहाँहरूलाई पनि कसैलाई पनि सुविधा छैन, पर्यटकहरू आउँदा पनि त्यत्तिकै। अर्को त झन् क्राइमहरू धेरै बढ्न थालेको छ, चोरीदेखि लिएर थुप्रै कुराहरू क्राइम चाहिँ त्यहीँ बढ्न थालेको छ। त्यसकारण सुरक्षाको दृष्टिकोणले पनि त्यसलाई व्यवस्थापन नगरिकन हुँदैन। तपाईँहरू सबैको साथ भयो भने हामी छिट्टै त्यसको पनि व्यवस्थापन गर्ने कुराको प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। र यहाँहरूले ट्याक्स छुटको विषयमा कुरा गर्नुभयो, हामीले गत वर्ष व्यवसाय करको छुटको लागि पनि प्रस्ताव लगेको। मैले के भन्न चाहन्छु भने सबै चाहिँ राजस्व परामर्श समितिले तोक्ने अधिकार छैन, सुझाव दिने अधिकार हो। यहाँहरूसँग सुझाव सङ्कलन गर्ने हो। मैले कार्यपालिका मार्फत नगरसभामा लानेसम्म चाहिँ जिम्मेवारी हो। नगरसभामा लगिसकेपछि हामीले गत वर्ष थुप्रै कुराको त्यो सिलिङ तोक्ने विषयमा, दर घटाउने विषयमा, व्यवसायलाई छुट दिने विषयमा लगायत चाहिँ जो विगतदेखि छुटिरहेको छ उहाँहरूको चाहिँ 72-73को चाहिँ एउटा क्राइटेरियामा राख्ने भनेर पनि प्रस्ताव चाहिँ लगेको थिएँ। तर सभाले पास नगरिसकेपछि चाहिँ मेरो हातमा पनि रहँदैन त्यो। यसपालि पनि म लानेछु र यहाँहरूले पनि तत्त आफ्नो वडाको अध्यक्षहरूलाई एकचोटि चाहिँ समन्वय गरेर व्यवसायको यो अहिलेको झन् विशेष नै, किनभने कोभिडमा लकडाउन मात्रै देखियो, तर अहिले लकडाउन नदेखिए पनि लकडाउनभन्दा पनि धेरै मारमा चाहिँ अहिले व्यवसायहरू परिराख्नु भएको छ। त्यो हामीलाई थाहा छ नि। मलाई बाटोमा हिँड्दाखेरि नै मान्छे कोही देखिँदैन, के गरेर व्यवसाय धानिरहेको होला, के गरेर भाडा तिरिरहेको होला। म धेरै त्यो विषयमा चाहिँ चिन्तित भएर चाहिँ कुरा गरिरहेको हुन्छु, किनभने भाडा त तिर्नुपर्छ नि, कतिपयको मात्रै हो या कति 1-2% होला नि आफ्नै घरमा, अरूको त सबैको भाडा तिर्नुपर्छ। चाहिँ भाडा पनि तिर्न सकेन भने त ऋण थप्नु थप्नु फेरि थपेर त त्यो त सस्टेन हुँदैन। त्यसकारण दिगो कसरी बनाउने, व्यवसायलाई उद्यमीलाई दिगो कसरी बनाउने, टिक्ने कसरी बनाउने, त्यो विषयमा पनि यसरी मात्रै होइन, अझै पनि यहाँहरू सदस्य हुनुहुन्छ, यहाँहरू कोर टिम बसेर सुझाव एकदम गम्भीर ढङ्गले सुझाव लिखित रूपमा पनि राख्नुहोस्। म निजी कार्यक्रममा पनि छिराउने छु, छुट दिनुपर्नेमा पनि मैले प्रस्ताव लानेछु। सकेसम्म यो हाम्रो 5 वर्षको अन्तिम वर्ष हो, यसपालि चाहिँ व्यवसायको विषयमा सम्बोधन गर्नुको लागि म चाहिँ एकदम तपाईँहरूकै तर्फबाट पनि स्ट्रगल गरेरै त्यो गर्नको लागि पनि म चाहिँ पहल गर्नेछु भन्ने कुराको प्रतिबद्धता पनि यहाँको माझमा राख्न चाहन्छु। अरू थप भनेको अहिले देशको राष्ट्रपति र प्रधानमन्त्री पनि सुरक्षित भएन अस्ति, व्यवसायहरू सुरक्षित कसरी गराउने भन्ने चिन्ता पनि छ हामीलाई। सीसीटीभी राखिएको छ, तर हरेक ठाउँमा चोरी अहिले पनि भइरहेको छ। कहिले के चोरी हुन्छ, कहिले बाइक चोरी हुन्छ, कहिले के चोरी हुन्छ, यति धेरै चोरीको बिगबिगी अहिले भइरहेको छ। यो विषयमा पनि सीसीटीभी राखेर मात्रै भइरहेको छैन। अस्ति सिडिओ साहबसँग पनि मैले कुरा गरेको थिएँ, तिनटै तहको मिलेर चाहिँ यो सुरक्षालाई पनि स्थानीय पनि मिल्नुपर्छ, फेरि स्थानीय भएन भने पनि हुँदैन। हामीले केही समयको लागि जुन असुरक्षा प्रहरीसम्म पनि सुरक्षित नभएको यहाँलाई थाहै थियो, त्यो सबैको लागि केही समय चाहिँ यहाँहरू अझ व्यवसायहरूलाई सुरक्षित गर्न सकेनौँ। अझ एकदम बहुमूल्य सामानहरूको व्यवसाय गर्नेहरूलाई त सायद निन्द्रा पनि आउँदैन होला। उहाँहरूको पनि सबैको समग्रकै सुरक्षा गर्ने विषय पनि स्थानीय सरकारकै छ, सरसफाइको विषय पनि स्थानीय सरकारकै छ, विकास निर्माणको विषय, सार्वजनिक टोयलेट अहिले स्मार्ट टोयलेट भनेर बनाउने चाहिँ ललितपुर महानगरले मात्रै सुरु गरेको छ, बाहिर छैन। अहिले प्रत्येक वडामा हामीले थपिरहेका छौँ। प्रत्येक वडामा यसपालि मात्रै 7-8 वटा हामीले सार्वजनिक टोयलेटहरू बनेको छ। त्यो व्यवसायकै हितको लागि, बटुवाकै हितको लागि हो। तर चाहिँ पुल्चोकदेखि मङ्गलबजारसम्म चाहिँ बाटोमा चाहिँ हामीले जग्गा नै पाएनौँ। जग्गा पाएको ठाउँसम्म मङ्गलबजारमा भित्र पनि हामीले बनाइसक्यौँ, त्यही 3टा छ। पुल्चोकमा पनि हामीले थप्नेछौँ। तर चाहिँ त्यो बिचमा चाहिँ सार्वजनिक जग्गा, सरकारी जग्गा या चाहिँ सार्वजनिक टोयलेट बनाउने ठाउँ नपाएर चाहिँ हामीले नबनाएको हो। बजेट अहिले पनि हामीले राखेका छौँ, सार्वजनिक टोयलेटहरू आवश्यक छ, किनभने व्यवसायीहरूलाई चाहिँ बटुवाहरू आउँदाखेरि, ग्राहकहरू आउँदाखेरि सार्वजनिक टोयलेट आवश्यक पर्छ भनेर हामीलाई थाहा छ, हामीले त्यो गरिरहेछौँ। तपाईँहरूको वरिपरि पनि काहीँ त्यस्तो बनाउने पाएक ठाउँ छ भने सुझाव पनि दिनुहोला। तपाईँले लेखेरै ल्याउनु भए पनि हुन्छ, ठाउँ उपलब्ध गराउनु भयो भने नि आगामी आर्थिक वर्षमा चाहिँ हामी सार्वजनिक टोयलेट पनि बनाउनेछौँ। र अर्को कुरा भनेको चाहिँ पार्किङको कुरा। सबैभन्दा व्यवसायलाई मार परेको त अहिले झन् मङ्गलबजारको हामीले त्यो पार्किङ नराख्ने भनिसकेपछि धेरै ठाउँमा चाहिँ व्यवसायहरूको व्यापार घट्यो भनेर पनि हामीले सुनिरहेछौँ। हुन पनि हो, बाइक रोक्न पाएन, रोक्ने ठाउँ भएन भने मान्छे अहिले पहिला जस्तो हिँडेरै कुनै घरबाट हिँडेर गएर सामान किन्न जाने चलन त छैन। खान जाने मान्छे, सामान किन्न जाने मान्छे सबै भेहिकल बिना चाहिँ अहिले हिँड्दैन। हामीलाई वाकिङ गर्ने बानी नै छुटिसक्यो। त्यसकारण त्यो पार्किङको लागि पनि हामीले सबै वडा, यो भित्रको सबै वडालाई नै कुन कुन ठाउँमा पाएको छ पार्किङको स्थलहरू बनाउनको लागि पनि र प्राइभेट पार्किङहरू बनाउनको लागि पनि हामीले डिजाइन गरेर यदि कसैले खुला ठाउँमा प्राइभेट पार्किङ व्यवसायको रूपमा गर्छ भने ट्याक्स छुट गरेर हामीले चाहिँ दर्ता गरिदिने, व्यवसायलाई चाहिँ प्रोत्साहन गर्ने भनेर पनि हामीले राखेका छौँ। त्यो विषयमा पनि यहाँहरूले अब खुल्ला खाली ठाउँमा चाहिँ पार्किङको पनि व्यवसाय गर्ने त्यो विषयमा पनि यहाँहरूले ध्यान आकर्षण गर्नुहोला, सुझाव पनि दिनुहुन पनि आग्रह गर्न चाहन्छु। र आजकै अन्तर्क्रियामा सबै सुझाव आउनुपर्छ भन्ने छैन, कतिपयले बोल्नुभएको छैन, कतिपय संस्थागत रूपमा सबै विधाहरू तपाईँहरूको झन्डै झन्डै 20-22 वटा विधा छ। इन्डिभिजुअल पनि तपाईँहरूको विधाले स्पेसल छुट्टै पनि तपाईँको सुझाव हुनसक्छ। त्यही अनुसारको तपाईँहरूको छुट्टा छुट्टै आफ्नो विभागीय क्षेत्र अनुसारको पनि सुझाव छ भने लिखित रूपमा ललितपुर महानगरपालिकामा यहाँहरूले सुझाव पेश गर्नुहुन पनि म हार्दिक आग्रह गर्न चाहन्छु। र यहाँहरू व्यवसायी मात्रै पनि होइन, फेरि यहाँहरू नगरवासी पनि हुनुहुन्छ। नगरवासीको हिसाबमा पनि अघि ढलको कुरा उठ्यो, टेन्डर निस्किसकेको छ कुमारीपाटीको ढलको, तर चाहिँ मच्छिन्द्रको रथ तानिसकेपछि मात्रै त्यो बाटो चाहिँ हामीले ढल चाहिँ बनाउन सक्ने सम्भावना रहन्छ। अहिले बनायौँ भने मच्छिन्द्रनाथ चाहिँ तान्न सकिँदैन, त्यसकारण टेन्डर भइसकेको छ। त्यो ढल पनि तपाईँको अब डुबानमा बस्नुपर्ने अवस्था रहँदैन। टेन्डरमा गइसकेपछि काम मच्छिन्द्रनाथको रथ ज्याउलाखेल पुग्ने बित्तिकै त्यहाँको काम चाहिँ सुरु हुने कुरा पनि यहाँलाई अवगत गराउन चाहन्छु। सँगसँगै यहाँहरू बस्ने आवासीय ठाउँमा, टोलमा, यहाँहरूको घर वरिपरि पनि केही विकासको, केही पानीको, केही ढलको, अन्य कुनै सामाजिक क्षेत्रको पनि समस्या छ भने व्यवसायको हिसाबमा मात्रै होइन, नगरवासीको हिसाबमा पनि इन्डिभिजुअल पनि यहाँहरूको सुझावको लागि चाहिँ म आग्रह र अनुरोध गर्दै चेम्बरको यो कार्यक्रमबाट यहाँहरूको सुझावको लागि धेरै धेरै आभार पनि व्यक्त गर्दै यो सुझाव राख्नको लागि चाहिँ यो एक वर्षको यही कार्यक्रम पर्खिनु पर्दैन भनेर पनि म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। यहाँहरू इन्डिभिजुअल पनि आएर भेट्न सक्नुहुन्छ, मलाई नै पनि र चेम्बरको मार्फत पनि यहाँहरूको सुझावहरू पेश गर्न चाहिँ सक्नुहुन्छ। यही कार्यक्रम राखोस्, अनि यही कार्यक्रममा सुझाव दिउँला भनेर वर्ष दिन कुरिराख्न चाहिँ पर्दैन। तपाईँहरूलाई बिचबिचमा पनि कहिलेकाहीँ चिया खाएर पनि सुझाव दिन आउन पनि म आग्रह पनि गर्दै सबैलाई सुझावको लागि धेरै धेरै आभार। चेम्बरलाई पनि यो कार्यक्रम राख्नुभएकोमा धेरै धेरै धन्यवाद पनि ज्ञापन गर्दै अर्को वर्ष चाहिँ भदौ असोजतिरै यो कार्यक्रम चाहिँ छिट्टै है, हामी यो 4 महिनाभित्रै चाहिँ फेरि राख्ने कुराको चाहिँ अर्को आर्थिक वर्ष सुरु हुने बित्तिकै यो कार्यक्रम राख्न म आग्रह गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
सबैलाई समयलाई एकदम ख्याल गर्दै म यति छोटो धन्यवाद व्यक्त गर्न चाहन्छु। सबभन्दा पहिला यस सभाका सभापति तथा ललितपुर चेम्बर अफ कमर्सका अध्यक्ष पुष्प रत्न शाक्यज्यू, यसै आजका यस संस्थाका प्रमुख अतिथि तथा ललितपुर महानगरपालिकाका उपमेयर मञ्जरी बज्राचार्यज्यू, यस्तै गरी ललितपुर राजस्व समितिका प्रबन्धक तथा अनुगमन शाखाका प्रमुख तिलक बहादुर थापाज्यू, यस राजस्व समितिका निर्देशक तथा समितिका सदस्य सजित राई, त्यसै गरी राजस्व परामर्श समितिका विज्ञ ऋषि श्रेष्ठज्यू, त्यसै गरी बबिता श्रेष्ठ कार्यपालिका सदस्य एवं समितिका सदस्य, त्यसै जानुका म्यामज्यू, राजस्व महाशाखाका कर्मचारी लगायत यस ललितपुर महानगरपालिकाका कर्मचारीज्यूहरू सम्पूर्णलाई आजको यस हाम्रो ललितपुर चेम्बर र ललितपुर महानगरपालिकाको संयुक्त आयोजनामा हुन गएको कार्यक्रममा उपस्थित भइदिनुमा, तपाईँ सहभागी हुनुभएकोमा धेरै धन्यवाद व्यक्त गर्दछु। यस्तै गरी आजको यस सभालाई सफलता बनाउन विभिन्न वस्त्रकर सङ्घ संस्थाबाट पाल्नुभएका प्रमुखज्यू, अतिथिज्यू र सदस्यज्यू सम्पूर्णलाई आजको यस सभाका म ललितपुर चेम्बर अफ कमर्सका कोषाध्यक्ष नरेन्द्र शाक्यज्यूको तर्फबाट तपाईँहरू सम्पूर्णलाई र हाम्रो यस ललितपुर चेम्बर अफ कमर्सको तर्फबाट तपाईँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र यस सभालाई सफलता बनाउन तपाईँहरू सबैको धेरै आवश्यकता छ र यसरी नै तपाईँहरू हरेक प्रोग्राममा हाम्रो निमन्त्रणालाई स्वीकार गरी आइदिनु होला भन्ने पनि म आशा राख्दै आजको सभालाई यही समाप्त भएको जानकारी गराउँछु। हस्, धन्यवाद।